हेलो साथीहरू, के छ त खबर? सन्चै हुनुहुन्छ? ल, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अब आजको यस भिडियोमा चाहिँ हामी नेपालीको सेट 3 गर्छौँ हैन। योभन्दा अघिल्लो भिडियोमा हामीले के गरेको थियौँ, सेट 1 र 2 अलरेडी भइसकेका छौँ। तपाईँले हेर्नुभएको छैन भने त्यहाँ गएर हेर्नुहोला है त। अब त्यसैले गर्दा आज हामी नेपालीको मोडल सेट 3 गर्न गइरहेका छौँ। तपाईँको एसईई आउन धेरै बाँकी छैन हैन, एक महिना जति मात्रै बाँकी छ। अब चाहिँ तपाईँले मोडल सेट धमाधम मोडल सेटहरू प्र्याक्टिस गर्न लाग्ने हो है। त्यही अनुरूप हामीले सेट 3 ल्याइसकेका छौँ। अब तपाईँलाई थाहा छ यो नेपाली सब्जेक्ट हो। तपाईँ कोहीहरू साइन्स म्याथ पढ्ने भनेर आउनुभएको छ भने भिडियो छोडेर जानुहोस्, किनभने म यहाँ नेपाली मात्रै पढाउँछु है। झुकेर कोही आउनुभएको हुनसक्छ, ठिक छ। अब आइहाल्यो भने के छ र, नेपालीको पढेरै जानुहोस् होइन, नेपाली त हो नि हामी। अब 75 नम्बरको क्वेसन हुन्छ, दाइ पास नम्बर कति भन्नु होला। पास नम्बर धेरै होइन, नेपालीमा 27 नम्बर मात्र ल्याएपछि पास हुन्छ। अनि दाइ पछाडि के लेखेको त भन्नु होला, ए 60 भयो, केही छैन। अब गणेश दाईसँग पढिसकेपछि पास नम्बर 60 नै हुन्छ भनेर भन्नुहुन्छ है। अब त्यही पनि के भन्नु है, टपर टु यहाँ कुरा भन्छ नि, 27 नम्बर पास नम्बर हो। मजाले 27 ल्याउनुको लागि धेरै प्र्याक्टिस नै गर्नु पर्दैन क्या, सबै व्याकरण मिलाइदिनुहोस् न, 27 आइहाल्यो। पास हुने मान्छेलाई त केही पढ्नै पर्दैन, व्याकरण मिलायो काम खतम। फेरि व्याकरण पनि कौन सानो पिएचडी लेभलको छ जस्तो गर्छन् क्या स्टुडेन्टहरू, इजी हुन्छ के, एक दुईवटा मात्र हो गाह्रो हुने, सबै इजी नै हुन्छ है। ढुक्क हुनु होला, मजाले अब सेट गरिहालौँ है। ल, अब फर्मेटहरू कुन क्वेसनमा कति नम्बरको आउँछ, व्याकरणहरू कुन कुन आउँछ यताउता त्यो भनिरहन परेन, किन भनेपछि हामीले स्पेसिफिक ग्रिड पनि हेरेका थियौँ, व्याकरणहरू राइटिङ सेक्सनहरू सबै पढ्दाखेरि भनेको थिएँ, हुँदा हुँदा मोडल क्वेसन सेट 1 मा पनि भनेको थिएँ, हरेक कुरामा भनिरहन परेन होइन। ठिक छ। अब सेट 3 गर्दाखेरि तपाईँलाई जहिले पनि प्रश्न नम्बर 1 मा यसरी के आउँछ, जोडा मिलाउने आउँछ। के आउँछ अरे, जोडा मिलाउने आउँछ। अब जोडा मिलाउने यो चाहिँ तपाईँको के हुन्छ भनेपछि प्रायः जसो तपाईँको बुकको च्याप्टरको लास्टमा रेड अक्षरमा शब्दार्थ लेखेको हुन्छ नि, त्यहाँबाट सोध्छ। तर फेरि नेपालीमा के हुन्छ भने यो त्यहीँबाट सोध्छ भन्ने पनि फिक्स हुँदैन क्या, तपाईँको च्याप्टरबाट सोध्ने हो, प्रायः जसो त्योबाट सोध्छ भन्ने मात्र हो है त। ठिक छ। अब त्यसैले गर्दा यो च्याप्टर, अब यो 1 नम्बरको त कि त नेपाली सबै जान्नु पर्यो, थाहा हुनु पर्यो, न त जतिसुकै मोडल सेट गर्नु न त्यही क्वेसन नेपालीमा शब्द यति चारवटा मात्र छन् त, कति छन्, तपाईँ जति प्र्याक्टिस गरे पनि तपाईँले कहिले नसुनेको शब्द आइदियो भने के गर्नुहुन्छ हो। त्यसैले ओए भन्न बाहेक विकल्पै छैन, हो कि होइन? म पनि त्यस्तै गर्थेँ। ठिक छ, 1 नम्बरको 2 नम्बरको आउँछ। त्यसैले अब कि त बुकको सबै शब्दार्थ जान्न पर्यो, होइन भने विकल्प त्यही हो, साथीलाई सोध्ने, हो कि होइन? ढाँटेको होइन, रियल कुरा हो। अब जे पनि सोधिन सक्यो। अब समृद्धको के हुन्छ यहाँ तपाईँले अब फेरि कति गाह्रो बनाउनु खोजेको क्या, चारवटा दिन्छ होइन, यहाँ यतातिर चाहिँ छवटा दिइदिन्छ क्या, दुईवटा कुनै पनि मिल्दैन। झुक्काउनु हेर त कति हेपेको है, यति गाह्रो छ। अब हेर्नुहोस् यहाँ के हुन्छ त, समृद्धको हुन्छ धन धान्य आदिले सम्पन्न, धन ए यही लेखिदिने हो क्या, धन धान्य आदिले सम्पन्न, त्यही त हो नि। त्यसै गरेर फरसाद भनेको चाहिँ असजिलो अवस्था होइन, फरसादमा परे यार भन्छ नि, असजिलो अवस्था। यस फेरि यसरी नै जोडा मिलाइदिनु होला, यसरी लेख्नु होला त्यहाँ। अनि दसी भनेको प्रमाण हो, दसी देखाइदिउँ, अब साथीलाई प्रमाण देखाइदिउँ, त र तेरो गर्लफ्रेन्ड हिजो भर्खर कहाँ गएको थियो प्रमाण देखाइदिउँ भन्ने होइन, त्यसले बुझ्छ अलिक प्रोफेसनल। तर तेरो गर्लफ्रेन्ड कहाँ गयो दसी देखाइदिउँ, दसी भन्नु, गणेश दाईसँग पढेको अलिक युनिक हुनु परेन भन्ने क्या। ल ठिक छ। चित्त, चित्त दिल हो। अब चित्त भनेर याद आयो, उसले त तिम्रो दिल चित्त सब दुखाएर तोडेर गइसक्यो होइन। ठिक छ, चित्त दुखाउनु हुँदैन, त्यस्ता त कति पाइन्छन् पाइन्छन् होइन, तर त्यही चाहिँ पाउनुहुन्न है। यो चाहिँ अब म यसमा के भनौँ, ठिक छ। अब प्रश्न नम्बर 2 मा जानौँ। प्रश्न नम्बर 2 मा चाहिँ तपाईँलाई एउटा थोरै प्यासेज भनौँ कि के भनौँ, थोरै एउटा यति प्यासेज दिन्छ र 2 नम्बरको क्वेसन आउने हो र तपाईँलाई फिल इन the blank भर्ने सोध्छ जहिले पनि, फिल इन the blank भर्ने सोध्छ जहिले पनि। र यो जान्नका लागि तपाईँले यो 2 नम्बर जान्नका लागि के के जान्नुपर्छ फेरि एकचोटि सर भनिदिएँ ल। पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द, श्रुति सम्मिनार्थी शब्द, सिङ्गो शब्द, लघुतावाची शब्द र के त समूहवाची शब्द। 2 नम्बरको लागि यति धेरै जान्नुपर्छ क्या, बुझ्नुभयो? ठिक छ। अब जहिले पनि क र कमा पर्यायवाची शब्द सोध्छ, खमा चाहिँ विपरीतार्थी शब्द सोध्छ। यहीँबाट हामीले खोजेर लेख्ने हो है यो प्याराग्राफबाट। अनि थर्ड नम्बरमा अहिले अनेकार्थी शब्द सोधेको छ, यो अनेकार्थीको सट्टा श्रुति सम्मिनार्थी पनि सोधिदिन सक्छ। कि श्रुति सम्मिनार्थी सोध्छ कि अनेकार्थी सोध्छ, त्यो दुईटा मध्ये एउटा सोध्छ। अनि घ नम्बरमा अहिले सिङ्गो शब्द सोधेको छ, कहिले समूहवाची शब्द सोधिदिन सक्यो, कहिले लघुतावाची शब्द सोधिदिन सक्यो होइन, त्यो तिनवटा मध्ये एउटा सोध्छ। अब जान्न पर्यो होइन दाइ, म त यत्रो धेरै पढ्नुभन्दा 2 नम्बर गर्दैन, ओके भिडियो स्किप गरिहाल्ने, कामै छैन। 2 नम्बर तपाईँ ल्याउन चाहनुहुन्न, म 73 को मात्र, 73 नम्बरको मात्र गर्छु भन्नुहुन्छ भने तपाईँलाई कतिवटा टपिक घट्यो हेर्नु त ग्रामरको, पर्यायवाची, विपरीतार्थी, अनेकार्थी, श्रुति सम्मिनार्थी, समूहवाची, लघुतावाची र सिङ्गो शब्द, 7वटा टपिक घटिहाल्यो क्या।
सजिलो बनाइदिइहाल्छु नि, 73 नम्बरको मात्र गर्ने भए, ठिक छ। अब गऱ्यौँ मुलुकको पर्यायवाची शब्द। पर्यायवाची शब्द भनेको उस्तै शब्द, उस्तै अर्थ दिने। मुलुकको पर्यायवाची शब्द यहाँ खोज्ने हो। मुलुकको पर्यायवाची शब्द के हो? देश हो, ठिक छ। त्यस्तै गरेर अनुचितको विपरीतार्थी शब्द, उल्टो अर्थ दिने। विपरीतार्थी भनेको अब यहीँ खोज्ने हो। अनुचितको टक्क टक्क पर्दै जाने, उचित उचित भनेर ठ्याक एन्सर टक्कै। इक्जाममा पनि यो यति यति मात्र लेखेर नआउनु होला, इक्जाममा पनि यसरी नै यो सबै लेख्नु होला है, ठिक छ। त्यस्तै गरेर अनेकार्थी शब्द हो भनेको छ। अब अनेकार्थी शब्द भनेको के हो भन्नु होला। अनेकार्थी शब्द भनेको एउटै अर्थ हैन, मतलब लेख्ने तरिका एउटै, बोल्ने तरिका एउटै, तर परिस्थिति अनुसार के हुन्छ, त्यसको अर्थ फरक हुन्छ। जस्तै तर, तर चाहिँ के हो त? यो तर भनेको एउटा संयोजक हो तर। अर्को तर भनेको दुधको माथि लाग्छ नि तर, थाहा छ कि छैन? हो, त्यो पनि भयो, हो कि होइन? हो, त्योलाई के भन्छ? अनेकार्थी शब्द भनिन्छ। जे भन्दाखेरि बुझ्दा पनि भइहाल्यो, ठिक छ। अब जस्तै दर भन्नुभयो अरे, दर, यो दर भनेको के हो? एउटा रेट, प्राइस, लुगाको दर कति छ, प्राइस भयो। दर भनेको अर्को तिजमा दर खान जान्छन् नि है, त्यो हो किन तपाईँ पनि जानुहुन्छ होला, हुन त बिहे भएको छैन, त्यही पनि जान्छ होला। ल दर हो, यस्तोलाई अनेकार्थी भन्छ। अब श्रुति सम्मिनार्थी पनि भनिदिइहालौँ। श्रुति सम्मिनार्थी अब अर्को सेटमा भनौँला, फेरि लामो हुन्छ भिडियो। श्रुति सम्मिनार्थी त्यही पनि भन्नुपर्दा के हुन्छ भनेपछि प्रनाउन्सिएसन सेम हुन्छ, प्रनाउन्सिएसन सेम हुन्छ। जस्तै दिन, दिन, तर के हुन्छ, यिनीहरूको अर्थ चाहिँ फरक हुन्छ क्या। प्रनाउन्सिएसन सेम हुन्छ नि त, दिन दिन भएको छ, तर अर्थ र लेख्ने तरिका फरक हुन्छ। दिन भनेको यस्तो दिन, उता भनेको गरिब, गरिबलाई दिन भन्छ, हो कि होइन? हो, त्यो कुरा हुन्छ। अब सिङ्गो शब्द कहिलेकाहीँ लघुतावाची भनेको सानो शब्द, पानीको थोपो, अचारको पितको हुन्छ नि, त्यस्तै गरेर। अनि समूहवाची त आइहाल्छ, मान्छेको हुल, त्यस्तोहरू। अनि सिङ्गो शब्द भनेको सिङ्गो जनाउने क्या। जस्तै हेर्नुहोस्, 10 वर्षको अवधि जनाउने पदार्थ सिङ्गो शब्द के हो? दशक। 10 वर्षकोलाई दशक भन्छ क्या, होइन? हो, सिङ्गो शब्द त्यो पुराइलाई जनाउने सिङ्गो शब्द। 100 वर्षको शताब्दी हो, त्यसैलाई के भन्छ? सिङ्गो शब्द भन्छ। अब प्रश्न नम्बर 3 मा तपाईँलाई कि त उखान र टुक्का मध्ये एउटा दिन्छ, अहिले उखान दिएको छ, अनि अनुकरणात्मक अथवा पारिभाषिक प्राविधिक यतिमध्ये एउटा दिन्छ। अहिले चाहिँ अनुकरणात्मक दियो है त, जे पनि दिन सक्छ है। अब उखान जानिहालौँ। अब तपाईँले के गर्नुपर्छ, योबाट यो प्याराग्राफबाट उखान खोज्ने, आफै खोज्ने र वाक्यमा प्रयोग गर्ने हो कि नै? वाक्यमा प्रयोग गर्ने छ कि नै? अनुच्छेदभन्दा फरक तरिकाले के गर्नु पर्यो? वाक्यमा प्रयोग गरिदिन पर्यो, ठिक छ। अनुच्छेदभन्दा के तरिकाले, अनुच्छेदभन्दा फरक तरिकाले वाक्यमा प्रयोग गर्ने, जसले गर्दा फेरि त्यही अनुच्छेद हिसाबले त्यही टक्क त्यसरी गर्नुभयो भने त बिग्रिहाल्छ नि, होइन? हो, त्यसैले गर्दा के हुन्छ, भइहाल्छ है। अब त्यस्तै गरेर उखान लेख्दिनँ। अनि अनुकरणात्मक शब्द भनेको त म मुसुक्क हाँसेँ, म धुरु धुरु रहेँ, थचक्क बसेँ, त्यस्तोलाई भन्छ। यो गरिदिने। अब यहाँ मैले अब वाक्यमा प्रयोग गर्ने काम तपाईँको। अब मैले आए आँप गए झटारो भन्दाखेरि के लेख्नुहुन्छ? ए उसले एक्सेप्ट गर्ली नगर्ली गएर भनिदिन्छु, आए आँप गयो झटारो त हो, हो कि होइन? आए आँप गयो झटारो भनेको काम गरिहाल्ने, रिजल्ट आयो भने ठिक छ, आएन भने झटारो भनेको कामै नलाग्ने चित्त भने गए जान्छ, हो, त्यस्तोलाई हुन्छ भइहाल्यो। अनि अनुकरणमा फरक्क फुत्त, मैले फुत्त बल फालेँ जसरी यहाँको तरिकाले होइन, यहाँ चाहिँ तपाईँलाई अर्थ बुझ्नको लागि दिएको हो क्या यो प्याराग्राफ, त्यसरी लेखिदिने हो, ढुक्क तरिकाले लेखिदिने। अब प्रश्न नम्बर 4 मा तपाईँलाई के सोध्छ त? प्रश्न नम्बर 4 मा चाहिँ तपाईँलाई दिएका शब्द समूहबाट शुद्ध शब्द छानी पहिचान गर्नुहोस्। 1 नम्बरको आउँछ, 1 नम्बर पनि अ र आ गरेर आउँछ क्या, कति कन्जुसी है, सरहरू पनि कन्जुस हुन्छ, नेपालको नेपाली पढाउने नम्बरै दिनुहुन्न, चेक गर्ने पनि, यहाँ क्वेसन बनाउने पनि उस्तै कन्जुसी हुन्छ क्या, हो कि नै? 0.5 आउँछ क्या, एउटा मिलाउनु भयो भने 0.5। अब यो पनि त्यही हो क्या, कि त नेपाली शब्दकोशमा भएका तपाईँको बुकमा भएका ह्रस्व दीर्घ यता सब शब्दहरू जान्नु पर्यो, होइन भने अन्तिम विकल्प ओए भए भन्नु भन्, त्यही नै हो, त्यही नै हो क्या, बुझ्नुहोस् कुरा होइन। अब यहाँ छँदैछ, पहिला सुरुमा छँदैछ दिएका शब्द समूहबाट शुद्ध, यसरी चारवटा शब्द दिन्छ, एउटा शुद्ध शब्द छान्नुपर्छ है त। अ र आ गरेर दिन्छ, शुद्ध शब्द के हुन्छ त हेर्नुहोस् है। फर्स्टको चाहिँ विश्वविद्यालयवाला हुन्छ, यो विश्वविद्यालयवाला। सेकेन्डको चाहिँ चञ्चल, यो वाला चञ्चल हुन्छ। एन्सर लेख्दाखेरि जहिले पनि अ लेख्ने, अनि अ लेखेर सिधै लेख्ने होइन, अमा लेखिसकेपछि कति नम्बरको हो त्यो विश्वविद्यालय त्यो लेख्ने, आ लेख्ने, ठिक छ। यो चञ्चल कतिको हो, आइआइआईको हो नि, आइआइआई भनेर लेख्ने, ठिक छ, एन्सर लेख्दाखेरि इक्जाममा। अब दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् हो, यसमा चाहिँ तपाईँलाई 2 नम्बरको आउँछ। अनि के के मिस्टेक हुन्छ थाहा पाइहाल्नु पर्यो। एउटा भनेको चाहिँ तपाईँलाई ह्रस्व मिस्टेक दिन्छ, एउटा दीर्घ मिस्टेक दिन्छ, अनि एउटा चाहिँ जस्तै सँगै हुनुपर्ने छुट्टै दिन्छ क्या। जस्तै म घर गएँ अरे, उदाहरणका लागि म घर गएँ, ठिक छ, गएँ भएर अब हेर्नुस्, यो म र घर छुट्टै हुनुपर्ने होइन, म घर यस्तो हुनुपर्ने होइन र हो। यसरी के गर्छ कि त यसरी सँगै दिइदिन्छ, कि त छुट्टिएर लेख्न पर्ने, कि त यसरी छुट्टिएर लेख्न पर्नेलाई सँगै दिइदिन्छ, कि त सँगै लेख्न पर्नेलाई छुट्याएर दिइदिन्छ क्या, बुझ्नुभयो? त्यो एउटा दिन्छ, तिनवटा भयो। अनि एउटा चाहिँ चिन्ह हुन्छ कि चन्द्रबिन्दु छुट्याइदिन्छ, कि पूर्णविराम छुट्याइदिन्छ, कि क्वेसन मार्क छुट्याइदिन्छ। हो, यति चारवटा मात्र हुन्छ। जान्ने भएर दुईवटा ह्रस्व बिग्रिया छ भने मिलाउने काम नगर्नु होला, त्यहाँ धेरैजना स्टुडेन्ट त्यस्तै गर्छ। हो, त्यहाँ जान्नु पऱ्यो है त। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् देवकोटाको कवित्व। अब यहाँ हेर्नुहोस् है के के बिग्रेको छ। देवकोटाको कवित्व यहाँ एउटा हेर्नुहोस्, कवित्व पछि यहाँ कमा हुन्थ्यो, एउटा चिन्ह, ठिक छ। अब अर्को पूर्णविराम छुट्यो, फुल स्टप क्वेसन मार्क छुट्यो, यस्तो यस्तो साइन छुट्यो, त्यो हेर्नु नै परेन, ठिक छ। त्यस्तै गरेर र प्रतिभा कविताको गुणात्मक, गुणात्मक यहाँ के दीर्घ छ, ह्रस्व हुनुपर्ने दीर्घ छ भनेपछि हामीले एउटा ह्रस्व पनि मिलायौँ, अर्को ह्रस्व मिलाउनै पर्दैन, बुझ्नुभयो? गुणात्मक भनेर ह्रस्व हुनुपर्ने यसरी लेख्यौँ, ठिक छ। अब गुणात्मक मूल्य यी यसरी सँगै हुनुपर्ने र सङ्ख्यात्मक के त, सङ्ख्यात्मक योगदान अद्वितीय छ, यी अद्वितीय पछाडिबाट दीर्घ हुनुपर्ने ह्रस्व भयो नि, हो त्यो पनि भयो। अद्वितीय रहेको छ, यी रहेको छ छुट्टै हुनुपर्ने सँगै छ, त्यसैले हामीले छुट्टै गर्ने। कहिलेकाहीँको छुट्टै हुनुपर्ने सँगै दिएको छ अहिले, अब कहिलेकाहीँ सँगै हुनुपर्ने छुट्टै पनि दिएको हुन्छ। यति चारवटा हुन्छ, त्यहाँ ध्यान दिनु पऱ्यो है त। यसरी मजाले लेख्न सकिहालिन्छ है, बुझिहाल्नुहुन्छ होइन, केही गाह्रै छैन क्या। अब यसको भनेको अब त्यतिवटा मिस्टेक हुन्छ नि थाहा पाइसकेपछि भइहाल्यो। ल एकछिन त्योभन्दा अगाडि यहाँ हेरौँ। अब यो स्याबास हो, तिमीले हो, स्याबास तिमीले। पदवर्गमा पनि फिक्स हुन्छ क्या, नाम, सर्वनाम, क्रियापद र विशेषण। यति तपाईँलाई पदवर्ग छवटा सोध्ने हो नि, छवटा सोध्ने हो भने छवटामा तपाईँले एउटा मिलाए बापत 0.5 हो र छवटा मिलाएर 3 नम्बर आउने हो। भनेको चारवटा तपाईँले फिक्स हुन्छ, नाम, सर्वनाम, क्रियापद र विशेषण। यो त हुन्छ नै हुन्छ, यो त लेखेर आउनु पर्यो टुक्का लाएर पनि। अनि क्रिया विशेषण नहुन सक्यो, क्रिया विशेषण, नामयोगी, संयोजक, निपात, विस्मयादि बोधक हो, यिनीहरू छन् नि, यिनीहरूबाट बाँकी भएकाबाट दुईवटा क्वेसन आउने हो। भनेपछि नाम, सर्वनाम, क्रिया विशेषण, नाम, सर्वनाम, विशेषण र क्रियापद फिक्स नै हुने भयो। अब दुईवटा कि त क्रिया विशेषण र नामयोगीबाट सोधिन सक्यो, कि त नामयोगी र संयोजकबाट सोधिन सक्यो, कि त विस्मयादि बोधक र निपातबाट सोधिन सक्यो। हो, त्यसैले यिनीहरू पाँचवटा मध्ये जुनबाट पनि सोध्न सक्यो दुईटा चाहिँ, बुझ्नुभयो नि। क्रिया विशेषण नहुन पनि सक्छ कहिले क्वेसनमा, तर विशेषण, नाम, सर्वनाम र क्रियापद हुन्छ, ठिक छ। अब हेर्नुहोस्, स्याबास, स्याबास भन्दा बित्तिकै यस्तो साइन आयो, विस्मयादि बोधक, खतम। अब तिमीले भन्दा बित्तिकै सर्वनाम कुरा आइहाल्यो। अब परीक्षा भनेको के हो, को अथवा के भनेर प्रश्न गर्दाखेरि उत्तर आयो भने नाम हुन्छ भनेको थिएँ। तिमीले परीक्षा निकै राम्रो गर्यौ, के राम्रो गर्यौ, परीक्षा भनेपछि नाम भयो। अब निकै, अब यहाँ निकैमा छैन, गर्यौ, ए पूर्णविरामभन्दा अगाडि भयो भने क्रियापद त जसले पनि मिलाइहाल्छ, गर्यौ। क्रियापद पनि बिगार्नु भयो भने नेपाली नपढ्नुहोस्, कामै छैन। अनि अब यो भनेको के हो त? अनि कहिले पनि नाम सर्वनाम दुईटा हुँदै हुँदैन, एउटा मात्रै हुन्छ। अब हेर्नुहोस्, हामीले यहाँ तिमी सर्वनाम लेखिसक्यौँ, अनि यो पनि सर्वनाम। धेरैजना स्टुडेन्ट कन्फ्युज हुन्छन्, यो भनेको सर्वनाम होइन के, सर्वनामिक विशेषण हो। कसरी थाहा पाउने, अघिल्लोमा नि भनेको थिएँ। यो एउटा ट्रिक भनेको यहाँ अलरेडी नै सर्वनाम छ, यो सर्वनाम हुनै सक्दैन, हो कि होइन? अर्को ट्रिक भनेको ट्याक्कै नामभन्दा अगाडि यसरी आयो भने त्यो सर्वनाम हुँदैन, विशेषण हुन्छ। खुसी भनेको नाम हो कि होइन? हो, खुसी नाम हो भने चाहिँ यसको ट्याक्कै अगाडि छ भने चाहिँ यो के भयो, विशेषण भयो, सर्वनामिक विशेषण हो। कहिलेकाहीँ ध्यान दिने, जस्तै अब वीरको सन्तान, वीरको सन्तान, सन्तान वीर नै हुन्छ। ल मैले यसरी देख्दिनँ, ल वीर नै हुन्छ, ठिक छ, यो वीरको पछाडिबाट, ठिक छ। वीरको सन्तान वीर नै हुन्छ भने मैले यता अन्डरलाइन लगाइदिएँ, यता अन्डरलाइन लगाइदिएँ। अब कुन वीर नाम कुन विशेषण हो? सन्तान भनेको नाम हो कि होइन? नामको ट्याक्कै अगाडि आयो भनेपछि यो विशेषण, यो चाहिँ नाम भयो, एउटा तरिका। अर्को भनेको विशेषणमा नाम वा सर्वनाममा कोकाकी, रोरारी, नोनानी लाग्यो भने विशेषण हुन्छ भनेको थियो किन? हो, वीरको को लागेको छ किन भनेपछि यो विशेषण हुन्छ। यसरी पनि दिमाग लाउन सक्नु पर्यो। कहिलेकाहीँ विशेषणमा कन्फ्युज हुन्छ, होइन भने दिमाग किन धेरै लाउने? यहाँ अलरेडी तपाईँ सर्वनाम छुटाउन सकिहाल्नुहुन्छ, अलरेडी सर्वनाम छँदैछ, यो सर्वनाम हुँदैन, विशेषण, काम खतम। अनि जीवनभरि, जीवन नामसँग जोडिएर आउने शब्दलाई के भन्छ? नामयोगी भनिन्छ। जीवनभरि नामयोगी भयो, सकियो, यति छवटा काम खतम। स्याबास विस्मयादिबोधक, तिमीले सर्वनाम, परीक्षा नाम, गर्यौ क्रियापद, यो विशेषण, भरि नामयोगी, ठिक छ, गाह्रै छैन। अब प्रश्न नम्बर 6 मा तपाईलाई 6 को लागि 4 नम्बरको आउँछ, क र कमा 2 खमा 2, त्यसको लागि प्रत्यय र उपसर्ग बुझ्न पर्यो र समस्त शब्द, विग्रह र द्वैत बुझ्न पर्यो, किन? अब तपाईलाई यसरी प्याराग्राफ दिन्छ, दुईवटा उपसर्ग दुईवटा प्रत्यय भनेर दिन्छ। उपसर्ग भनेको उ भनेर अगाडि लाग्ने, उ भनेर अगाडि देख्छ, प्रत्यय प भनेपछि पछाडि छ नि, हो त्यो बुझ्न पर्यो है। ल हेर्नुहोस्, अब यहाँ पहिला सुरुमा पढ्नुहोस् है। अब उपसर्ग लागेका शब्द कुनै दुईवटा शब्द जुनसुकै लेख्न सक्छ, अधि प्लस कार, अधिकार भनेको उपसर्ग लागेको शब्द, यति बुझ्न पर्यो। उपसर्ग भनेको अगाडि लाग्ने हो, उपसर्ग भनेको यो पछाडिको शब्दको अर्थ हुन पर्यो क्या उपसर्ग आउँदाखेरि, बुझ्नुभयो नि, त्यो कुराहरू बुझ्नु पर्यो। अधि प्लस कार अधिकार, सम प्लस विधान संविधान हो, अनि विभिन्न प्लस बी प्लस भिन्न विभिन्न, यही कुराहरू हुन्छ। हेर्नुहोस् यहाँ, ए संविधान एउटा यहाँ छ, अधिकार यहाँ छ, विभिन्न यहाँ छ, ठिक छ। त्यस्तै गरेर अब प्रत्यय पनि जाऊ। प्रत्यय भनेको पछाडि लाग्ने के, अगाडिको चाहिँ मेन हुन्छ, धातुहरू हुन सक्ने भयो, शब्दहरू हुन सक्ने भयो, पछाडिको चाहिँ प्रत्यय भन्छ क्या। ए नागरिक, हेर्नुहोस् यहाँ, नागरिकलाई नगर प्लस इक नागरिक, नगर प्लस इक नागरिक, यो र र इ मिलेर री भन्छ क्या, नगरिक हैन, नगर प्लस इक नागरिक। लोकतान्त्रिक छ नि, लोकतन्त्र प्लस इक लोकतान्त्रिक हो। यसरी पछाडि ह्रस्व दीर्घ आयो, रिक तिक हो, यसरी आयो भने लास्टमा इक थपिदिने हो क्या हैन। त्यसै गरेर मौलिक छ भने मूल प्लस इक मौलिक। अब फेरि मौल प्लस इक किन भएन भन्नु हुन, अब यो त एक्सेप्सनल केस हो, मूल प्लस इक हुन्छ है त, ध्यान दिने, बुझ्नुभयो। यति गरेपछि 2 नम्बर हाल्छ, दुई दुईवटा लेख्ने हो। अब अर्को भनेको समस्त शब्द पहिचान, अर्को भनेको समस्त शब्द पहिचान गरेर विग्रह गराउनु पर्यो, अनि विग्रह पहिचान गरेर समस्त गराउनु पर्यो र दुईवटा द्वित्व लेख्नु पर्यो। यसमा अलिकति धेरै हुन्छ। पहिला सुरुमा पढ्ने समस्त शब्द के हुन्छ भनेर पढ्ने। बुबा बैठक कोठामा बस्नुहुन्थ्यो, यी समस्त शब्द यही हो, बैठक कोठामा लेख्दा हुन्छ। आज भोलि, आज भोलि, अब आज भोलि यो विग्रह शब्द हो, यसलाई समस्त बनाइदिने हुन्छ। बुबा टिभी हेर्नुहुन्छ, उहाँको हातमा रिमोट थियो, दाहिने हातको बुढी औँलाले रिमोट थिचिरहनु भएको देखेँ। टिभीमा ससानो, यी सानो प्लस सानो ससानो, द्वित्व हो यो। अनि आवाजमा गीत बज्न थाल्यो, मैले भान्सा कोठा, भान्सा कोठा पनि समस्त हो, यसलाई विग्रह गर्न सकियो। चिया र बिस्कुट, यो विग्रह चिया बिस्कुट गर्न सकिने भए ल्याएँ। बुबाले त चिया सिया खान्न, चिया प्लस चिया चिया सिया, द्वित्व खान्न भन्दै हुनुहुन्थ्यो, तर मैले कर गरेर खाना दिएँ। यति गरेपछि छुटिसक्यो। हेर्नुहोस् विग्रह शब्द छ, अब समस्त यी मैले भनेको थिएँ नि आज भोलि कता गयो, आज भोलि यो भनेको विग्रह हो, अब यसलाई समस्त बनाइदिने, आज भोलि, आज भोलि समस्त बनाइ। अर्को भनेको चिया र बिस्कुट, यहाँ भनेको थिएँ नि चिया र बिस्कुट विग्रह हो, चिया बिस्कुट समस्त बनाइदिने, एउटा काम भयो। अर्को समस्तलाई विग्रह बनाउनु पऱ्यो क्या, मैले भनेको थिएँ नि बैठक कोठा, बैठक कोठालाई बैठकको कोठालाई बैठक कोठा भनिन्छ। त्यस्तै गरेर बुढी औँला, बुढो औँलालाई बुढी औँला भन्छ। त्यस्तै गरेर भान्सा कोठा, भान्साको कोठालाई भान्सा कोठा भन्छ। अगाडि हाम्रो आएको थियो होला नि, भान्सा कोठा आएको थियो कि थिएन, यहीँ हुनुपर्छ, फेरि नयाँ लेख्न पाइएन। उहाँको हातमा रिमोट, टिभी ससानो बज्न थाल्यो, ए भान्सा कोठा मैले त्यहाँ भनेको थिएँ नि त, कुराहरू यस्तै हो। अब अर्को द्वित्व भनेको, द्वित्व भनेको दुईवटा सेम मिलेर के, ए जान्न म घर सर भन्नुहुन्छ नि, घर प्लस घर घर सर, रियल लाइफमा युज भइरहेको छ। यस्ता सानसाना हैन, साना प्लस सानो प्लस सानो ससानो, चिया प्लस चिया चिया सिया हो, यसरी बुझ्न पर्यो, कुराहरू आइहाल्छ है। अब प्रश्न नम्बर 7 मा दिएको अनुच्छेदलाई अभ्यस्त भूतकालमा पहिचान परिवर्तन गर्नुहोस्। अब तपाईँलाई क्वेसन, अब यहाँ अहिले अनुच्छेद दिएको छ अभ्यस्त भूतकालमा भनेको छ। अब तपाईँले यो अभ्यस्त भूतकालको सट्टा पूर्ण भविष्य, पूर्ण वर्तमान, पूर्ण भूत, अपूर्ण भूत, पूर्ण अपूर्ण भविष्य, यो सबै जुनसुकैमा पनि सोधिदिन सक्यो, सामान्यमा पनि सोधिदिन सक्यो, जुनसुकै हो, यसमा ध्यान दिनु पर्यो। अहिले चाहिँ अभ्यस्त सोधेको छ। अभ्यस्त भन्दाखेरि तपाईँले दुईवटा क्रियापद कण्ठ गर्नु, खान्थे, खान्थे, खाएछु। ल यति कण्ठ गरेपछि तपाईँले अभ्यस्त र अज्ञात कन्फ्युजै हुनुहुन्न के। खान्थे भन्दाखेरि यो आदि शब्द छ कि छैन? खान्थेमा आदि शब्द छ भनेपछि अभ्यस्तमा पनि आदि हुन्छ, अज्ञात हुन्छ नि त अर्को, अज्ञातमा आदि शब्द हुँदैन नि त, अज्ञातमा आदि शब्द हुँदैन। अभ्यस्तमा आदि शब्द छ, खान्थेमा आदि शब्द छ भनेको अभ्यस्त भनेको पहिला गर्थे अहिले गर्दिनँ, अथवा क्रियापद खान्थे, जान्थे, गर्थे, हो यसरी कण्ठ गर्नुहोस्। अज्ञात भनेको तपाईँले थाहै नभएर काम गरिसक्नुभयो क्या, ए त्यसले त रामले त काम गरिसक्यो, गरेछ, गरेछ, गएछ, खाएछ, हो यस्तालाई के भन्छ? अज्ञात भन्छ। अब अभ्यस्तमा चेन्ज गरिदिनुहोस्। अभ्यस्तमा कति इजी छ, मजाले चेन्ज गरिदिनुहोस्। अभ्यस्त भनेको के हो बुझिसक्नुभयो। विद्यार्थी दिनहुँ पुस्तकालय जान्छन् भन्थ्यो, जान्थे बनाउनु पर्यो। विद्यार्थी दिनहुँ पुस्तकालय जान्थे। आफूलाई आवश्यक पर्ने सामग्री खोजी खोजी पढ्छन्, पढ्थे। आफूलाई आवश्यक पर्ने सामग्री खोजी खोजी पढ्थे।
पढेका सामग्रीबारे सबै साथीहरू छलफल गर्छन्, पढेका सामग्रीहरू सबै साथीहरू छलफल गर्थे है त, अभ्यस्तमा गर्थे। त्यसै गरेर थप अध्ययन गर्नुपर्ने कुराका लागि शिक्षकको पनि सहयोग लिन्छन्को ठाउँमा लिन्थे, ठिक छ। हो, यसरी थाहा पाउनु पर्यो। अब यसको सट्टा अज्ञात भनिदिए भए के हुन्थ्यो? विद्यार्थी दिनहुँ पुस्तकालय गएछन्, गएछन् थाहा छैन, आफूलाई आवश्यक पर्ने सामग्री खोजी खोजी पढेछन्, ए त्यही कुराहरू भनेको थिएँ नि अघि, खाएछु गएछु त्यस्तो, किन भनेपछि पढेछन्, हो यसरी अज्ञातमा गर्नु पर्यो, पूर्णमा सोधिन्छ, जेमा सोधिन्छ है त। अब प्रश्न नम्बर 8 मा तपाईँलाई कुनै दुईटा दिन्छ, एउटा गर्नु पर्यो, म दुइटै सिकाइदिइहाल्छु। अब क नम्बरमा चाहिँ कि त इच्छार्थ, सम्भावनार्थ, आज्ञार्थ, सङ्केतार्थ, सामान्यार्थ, यति पाँचवटामा कुनै एउटाको क्रियापद गरेर एउटा टपिक दिन्छ, त्यसलाई डिस्क्राइब गर भन्छ। जस्तै हेर्नुहोस्, अहिले यहाँ इच्छार्थक भावका फरक फरक क्रियापद प्रयोग गरी 4 वाक्यमा आफ्नो साथीको सफलताको वर्णन गर भनेको छ। अब तपाईँलाई कहिलेकाहीँ क्वेसन सोधेर सम्भावनार्थको भावका फरक फरक क्रियापद प्रयोग गरी आफ्नो देशको बारेमा वर्णन गर भन्ने सोधिन सक्यो। हो, सम्भावनार्थ, आज्ञार्थ, इच्छार्थ हैन, सङ्केतार्थ, सामान्यार्थ, हो यिनीहरूका फरक फरक गरेर एउटा टपिक दिन्छ, त्यसलाई डिस्क्राइब गर भनिदिन्छ। कति वाक्यमा त? 4 वाक्यमा, एउटा वाक्यको 0.5 हो। कति कन्जुसी गर्छ है नेपालीले, ठिक छ, 2 नम्बर आउँछ, त्यसरी गर्नु पर्यो। अनि ख नम्बरमा के सोध्छ भनेपछि पुरुष, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, लिङ्ग भनेको स्त्रीलिङ्ग, पुल्लिङ्ग, अनि वचन हैन, वचन भनेको एक वचन, बहुवचन, र आधार, आधार भनेको निम्न आधार, मध्यम आधार, उच्च आधार हुन्छ नि। हो, यति चारवटा टपिकबाट एउटा टपिक आउने हो, तीनवटा आउँदैनन् फुस। अब अहिले चाहिँ के आएको छ, अहिले चाहिँ तपाईँलाई पुरुषबाट आएको छ, तपाईँलाई प्रथम पुरुष एउटा दिन्छ र त्यसलाई परिवर्तन गर भन्छ। त्यो चारवटा मध्ये जे पनि आउन सक्यो, एक वचनबाट बहुवचनमा चेन्ज गरेर भनिदिन सक्यो, मध्यम आधारमा चेन्ज गरेर भनिदिन सक्यो, द्वितीय पुरुषमा चेन्ज गरेर भनिदिन सक्यो, पुल्लिङ्गमा चेन्ज गरेर, स्त्रीलिङ्गमा चेन्ज गरेर जेमा पनि भनिदिन सक्यो। अब अहिले हामी चाहिँ अहिलेको कुरा गरौँ, प्रथम पुरुषमा परिवर्तन गर भनेको छ। प्रथम पुरुष भन्दा बित्तिकै म र हामी, प्रथम पुरुष, ठिक छ, म र हामी। द्वितीय भनेको त, तिमी, तपाईँ, यो सबै भयो। अनि तृतीय भनेको ऊ, उनीहरू, यिनीहरू के भयो, तृतीय पुरुष भयो है त। प्रथम पुरुष भनेपछि कर्तामा कि त म राख्न पर्यो कि त हामी राख्न पर्यो। अब चेन्ज गर्ने, तिमीले धेरै दुःख पाएका छौ। अब तिमी छ नि त, यो त द्वितीय पुरुषमा छ। प्रथम पुरुषमा कि म राख्नुहोस् कि हामी राख्नुहोस्। म राख्नुभयो भने मैले धेरै दुःख पाएको छु, हामी राख्नुभयो भने हामीले धेरै दुःख पाएका छौँ, जसरी भन्दा पनि भयो, ठिक छ। त्यो दुईटा क्रिया कर्तामध्ये एउटा राख्ने है त। त्यस्तै गरेर तिमी सुख पाउन सङ्घर्ष गर्दैछौ, अब म राखेपछि म सुख पाउन सङ्घर्ष गर्दैछु, हामी राखेपछि हामी सुख पाउन सङ्घर्ष गर्दैछौँ, त्यो कुरा। अब छौँ पनि यस्तै हुन्छ, तर हामी आयो भने चाहिँ यसरी चन्द्रबिन्दु हुन्छ, त्यति हुन्छ। यहाँ पनि चन्द्रबिन्दु हुन्छ, लगाइदियो, काम खतम। अनि तिमीले हार मानेका छैनौ, म युज गर्नुहुन्छ, मैले हार मानेको छैन, हामीले हार मानेका छैनौँ, जुन पनि युज गर्न सक्नुभयो क्या, त्यो दुईटा कर्तामध्ये एउटा गर्ने हो। अब द्वितीयमा भन्यो भने यो दुईटा मध्ये, तृतीयमा भन्यो भने यो दुईटा मध्ये। अब यसलाई नै तृतीयमा चेन्ज गर भनिदिएको है, उसले धेरै दुःख पाएको छ, हैन, तिमी सुख पाउन सङ्घर्ष गर्दैछौ, ऊ सुख पाउन सङ्घर्ष गर्दैछ, हो यसरी लेख्न सक्नुभयो। अब एक वचन, बहुवचन, स्त्रीलिङ्ग, पुल्लिङ्ग, यो सबै सोधिन सक्छ। व्याकरणको पोर्सनमा मजाले पनि पढाइसकेको छु, अर्को मोडल सेटमा आएपछि गर्छौँ, फेरि हरेक कुराहरू गरिरहनु परेन है। अब यसरी गर्न सकिन्छ है। ल ठिक छ, हेर्नुहोस् चारवटा इच्छार्थ भाव लेखेका। अब तपाईँको साथीले सफलता नै पाएको छैन, त्यसैले मैले लेखेन ल, सरी। तपाईँको साथीले जहिले सफलता पाउँछ त्यतिखेर यही भिडियोको कमेन्ट बक्समा आएर तपाईँ आफै लेख्नु होला, साथीले सफलतै गरेको छैन, मेरो साथीले पनि त्यस्तै छ। ल ठिक छ। अनि ख नम्बरको कुराहरू द्वितीय पुरुषमा कुराहरू भइहाल्यो, अघिकै कुराहरू अहिले म राखेर युज गरेको छु मैले, तपाईँले हामी राख्दा पनि केही फरक परेन। अब अर्को छ 9 नम्बरमा तपाईँलाई 4 नम्बरको क्वेसन आउँछ। ए प्लस ल्याउनु छ भने यो त मिलाउनै पऱ्यो क्या, एनी how मिलाउनै पऱ्यो, नत्र तपाईँको ए प्लस आउँदैन, आउन धेरै गाह्रो हुन्छ, यो त मिलाउनु पऱ्यो। अब तपाईँले 4 नम्बरको यसरी तपाईँलाई सोध्छ, यो 4 नम्बर मिलाउनुको लागि तपाईँले के के जान्नु पऱ्यो, एउटा वाक्य संश्लेषण, एउटा विश्लेषण, कि संश्लेषण गर भन्छ कि विश्लेषण गर भन्छ, क नम्बरमा एउटा जान्नु पऱ्यो। अर्को भनेको वाच्य जान्नु पऱ्यो, के वाच्य जान्नु पऱ्यो, कर्म वाच्य हो कि कर्तृवाच्य, एक्टिभ प्यासिभ भोइस भन्नुहुन्छ नि, त्यो जान्नु पऱ्यो। अर्को भनेको प्रेरणार्थक जान्नु पऱ्यो, प्रेरणार्थक जान्नु पऱ्यो। र अर्को भनेको प्रत्यक्ष कथन जान्नु पऱ्यो क्या, डाइरेक्ट र इन्डाइरेक्ट स्पिच भन्नुहुन्छ नि, त्यो चारवटा, त्यो पाँचवटा जान्नु पऱ्यो 4 नम्बर ल्याउनको लागि, सबैभन्दा सजिलो छ, ठिक छ। अब हेर्नुहोस् यहाँ हेरौँ, सगरमाथा नेपालमा पर्छ, सगरमाथाले देशको गौरव बढाएको छ, वाक्य संश्लेषण। अब वाक्य संश्लेषण 3 तरिकाले गर्न सक्छ। एउटा सरल वाक्यबाट पनि संश्लेषण गर्न सकियो, अहिले तपाईँलाई 10 नम्बरको क्वेसनमा आउँछ।
एउटा संयुक्त वाक्यले पनि गर्न सक्ने भयो, एउटा मिश्र वाक्यले, जुनसुकै तिनवटा तरिकाले गर्न सकिन्छ। सरल भनेको क्रियापद एउटा मात्रै हुन्छ, संयुक्त भनेको संयोजकले जोड्ने हो, मिश्र भनेको जब पानी पर्छ तब बाटो हिलो हुन्छ, हो यस्ता यस्ता जब तब जहिले तैले हो यस्ता युज गरेर बन्छ भनेर भनिसकेको थिएँ। संश्लेषण जसरी दुई तिन तरिकाले गर्न सकिन्छ, एन्सर फरक फरक हुनसक्छ है, दुई तिन तरिकाले गर्न सकिन्छ। अब हेर्नुहोस्, यसलाई एउटै वाक्य बनाउने के, सगरमाथा नेपालमा पर्छ, सगरमाथाले देशको गौरव बढाएको छ भनेर। अब यसलाई अब सरल वाक्य तरिकाले संश्लेषण गर्नुहुन्छ भने सगरमाथा नेपालमा परेकाले देशको गौरव बढाएको छ, यसरी पनि लेख्न पाउनुहुने भयो। अब सगरमाथा देशमा पर्छ र देशको गौरव बढाएको छ, यसरी लेख्न पाउनुहुने भयो, किनभने त्यो संयुक्त वाक्यले संश्लेषण गरेको, जसरी पनि लेख्न सक्नुहुने भयो। हेर्नुहोस् त, ए सगरमाथा नेपालमा परेकाले देशको गौरव बढाएको छ, यसरी पनि लेख्न पाउनुभयो क्या, जसरी पनि लेख्न पाउनुभयो। र अन्य तरिकाले पनि वाक्य बन्छ, मैले भने नि अन्य तरिकाले जसरी पनि बनाउन मिल्छ, कुरा बनिहाल्छ, तिन तरिकाले गर्न मिल्छ भने चाहिँ कुरा भइहाल्यो है। अब ख नम्बरमा मैले साथीलाई बाटामा भेटेँ, कर्मवाच्य, कर्मवाच्य भनेको प्यासिभ भोइसमा बनाउनु पऱ्यो क्या। अब प्यासिभ भोइस भने चाहिँ मद्वारा हुनु पऱ्यो, कर्तामा द्वारा थप्ने, मैलेलाई ममा, आईलाई मीमा, मीलाई आईमा चेन्ज गर्छ नि एक्टिभ प्यासिभमा, थाहा किन हो। अब के गर्ने, कर्ममा चेन्ज गर्ने, मद्वारा साथीलाई बाटामा के त भेटियो, मद्वारा साथी बाटोमा, यो लाई हटाउनु पर्यो, मद्वारा साथी बाटोमा भेटियो, मद्वारा अथवा मबाट जे थप्नुहुन्छ, मद्वारा साथी बाटोमा भेटिए अथवा भेटियो जे लेख्दा पनि भयो कि, बुझ्नुभयो, सिम्पल। त्यस्तै गरेर प्रेरणार्थक भनेको, प्रेरणार्थक भन्नाले एउटा नयाँ कर्ता थप्ने र नयाँ कर्ता थपिसकेपछि त्यही पुरानो कर्तामा लाई जोडिदिने, यति गरेपछि तपाईँले आफै मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, हामी कविता लेख्दैछौँ, नयाँ कर्ता थप्नुहोस्, आमाले हामीलाई भयो, अब वाक्य पुरा गरिदिनुहोस्, आमाले हामीलाई कविता लेखाउँदै हुनुहुन्छ, अथवा तपाईँले आमाको सट्टा जे पनि राख्न सक्नुभयो है, गुरुले हामीलाई कविता लेखाउँदै हुनुहुन्छ, ठिक छ। एउटा कर्ता थप्ने र पहिलाको कर्तामा लाई थपिसकेपछि यसो सोच्ने के सेन्टेन्स मिल्छ, भइहाल्छ। गुरुले हामीलाई कविता लेखाउँदै हुनुहुन्छ, यही हो क्या, यही फर्मेट पढेपछि मजाले बुझिहालिन्छ। जे होस्, पहिलाको वाक्य एउटा कर्ता नयाँ थप्नु पर्यो। समीक्षाले भनिन् मैले योग साधना आरम्भ गरेँ, अप्रत्यक्ष कथनमा त इजी छ क्या, केही छैन। समीक्षाले लेख्ने, अप्रत्यक्ष कथन भन्दाखेरि यो दुईटा साइन हुँदैन, ठिक छ। समीक्षाले मैले योग साधना आरम्भ गरेँ भनेर भनिन्, कति इजी छ, सिम्पल। अप्रत्यक्ष कथनमा धेरै दिमागै लाउनु पर्दैन। अब यहाँ अहिले यस्तो लेखेको छ, आफूले योग साधना आरम्भ गरेको कुरा समीक्षाले भनिन्, यो पनि ठिक छ। हो यसरी यस्ता दिमागहरू लाउन सक्नुहुन्न भने के लेख्न सक्ने, समीक्षाले मैले योग साधना आरम्भ गरेँ भनेर भनिन्, सेम टु सेम के, सिम्पल। कसरी गर्ने हेर्नुहोस् है त, सिम्पल हो के, यो बिगार्ने होइन। समीक्षाले पहिला जस्ताको तस्तै लेखिदिने, अनि यो दुईटा ब्राकेटलाई हटाएर यो जस्ताको तस्तै लेखिदिने, ठिक छ। त्यसपछि भनेर अथवा भनी जे लेख्नुहुन्छ, अनि लास्टमा यो भनिन् भनेर लास्टमा लेखिदिने, पूर्णविराम, काम खतम। यो साइनहरू हुनु भएन, यो दुईटा साइन एकदम इजी छ। अब प्रत्यक्ष कथनमा पनि यसरी नै ट्याक ट्याक गरेर चेन्ज हानिदिने हो, काम खतम है त। अब प्रत्यक्ष कथनमा अर्को सेटमा आउँछ, कुराहरू बुझिहाल्नुहुन्छ। अब प्रश्न नम्बर 10 को पनि के हो, एक प्रकारले के हो, व्याकरण नै हो, यो कुरामा ध्यान दिन पर्यो, ठिक छ। यो पनि के हो, व्याकरण नै हो है। अब तपाईँलाई यसरी यो प्यासेज त दिन्छ, तर प्यासेज दिएको केही अर्थै हुन्न के, व्याकरण नै हो। अब यहाँ प्यासेजै युज हुँदैन हाम्रो, हेर्नु है त, कहिलेकाहीँ यो विभक्ति दिँदाखेरि युज भइदिन सक्छ, तर धेरै हुँदैन क्या। हेर्नुहोस्, माथिको अनुच्छेदको कृष्ण राय सदाका जस्तै मध्यस्थ भए भन्ने वाक्यलाई अकरणमा परिवर्तन गर्नुहोस्। अब यो 4 नम्बर ल्याउनको लागि अकरण करण जान्न पर्यो, अनि त्यस्तै गरेर विभक्ति र कारक जान्न पर्यो, ठिक छ। अनि त्यस्तै गरेर विधेय र उद्देश्य जान्न पर्यो, र त्यस्तै गरेर सरल संयुक्त र मिश्र वाक्य जान्न पर्यो, ठिक छ। अब दाइ म यो एक नम्बर दाइ म 1 नम्बर चाहिँदैन, 74 नम्बरको मात्र गर्छु भन्नुहुन्छ भने सरल संयुक्त मिश्र यो तिनवटै नपढ्नुहोस्, गाह्रो छ किन पढ्ने भन्नुहुन्छ भने 74 नम्बरको मात्रै गर्नुहोस्, एकदम इजी हो क्या व्याकरण त। हेर्नुहोस्, यसलाई अब अकरणमा परिवर्तन गर्न सक्नुहुन्न। कृष्ण राय सदाको जस्तै मध्यस्थ भएनन्, अकरण कति इजी छ हैन। अनुच्छेदमा रेखाङ्कन गरिएको गाउँमा शब्दको कारक र विभक्ति लेख्नुहोस्। मा अथवा माथि आयो भने सिधै अधिकरण हो क्या, हेर्नुहोस् यहीँ छ, मा अथवा माथि पनि आइदिन सक्यो कहिलेकाहीँ, ठिक छ, माथि आइदिन सक्यो, ठिक छ, जे पनि आइदिन सक्यो। मा अथवा माथि भनेर यसरी जोडिएको छ नि, मा जोडिएको छ नि, हो यसरी आयो भने अधिकरण कारक सप्तमी विभक्ति, यो कण्ठ गर्न पर्यो। ले अथवा बाटा आयो भने कर्ता कारक हुन्छ, प्रथमा विभक्ति हुन्छ। यो भनेको काम गर्ने कर्ता हो हैन, कर्मकारक भनेको कामको असर पर्ने, यसमा लाई जोडिएको हुन्छ। अनि करण कारक यहाँ पनि ले छ, यहाँ पनि बाटा छ, यहाँ पनि ले छ, यहाँ पनि बाटा छ, कसरी थाहा पाउने दाइ भन्नु होला। कर्ता कारक ए यसमा चाहिँ काम गर्छ। जस्तै हेर्नुहोस्, रामले ढुङ्गाले, ल ढुङ्गाले हान्यो। ल अहिले एकछिन यो हेरौँ है, यो हेरौँ। अब हेर्नुहोस् यहाँ ले, यहाँ पनि ले छ, यहाँ ढुङ्गालेमा यसरी लगाइदियो अरे क्या, ठिक छ, यहाँ पनि लगाइदियो। अब यहाँ पनि ले छ, यहाँ पनि लेख्छ, कर्ता लेख्ने कि करण लेख्ने हो? करण कारक भनेको काम गर्ने साधन हो, काम गर्ने के हो? साधन। प्रायः जसो नन लिभिङ थिङ नै हुन्छ, लिभिङ थिङ पनि हुनसक्यो तर नन लिभिङ थिङ हुन्छ। रामलेमा लायो भने चाहिँ यता पनि ले छ, कर्ता कारक हुने भयो, किनभने रामले काम गरिरहेछ। ढुङ्गाले लायो भने ढुङ्गा काम गर्ने साधन हो, त्यसैले यो करण कारक भयो, तृतीय विभक्ति भयो, ठिक छ। यी उसले लट्ठीले आँप झार्यो, लट्ठी भनेको काम गर्ने साधन हो किन, त्यसरी। अब सम्पादन लाई लागि निम्ति भनेको जसका लागि काम गरिन्छ, फाइदा उठाउने। शिक्षकले महेशलाई किताब दिनुभयो, महेशलाई दिनुभयो नि त, त्यो बुझ्ने। अनि अपराधन भनेको देखिबाट हुन्छ, सुरु हुने ठाउँ अन्त्य हुने ठाउँ। रुखबाट पात खस्यो, कहाँबाट खस्यो? रुखबाट खस्यो, सुरु रुखको बिन्दुबाट भयो, त्यसरी लेखिदिने। अब सम्बन्ध यो क्वेसन सोध्दै सोध्दैन, अनि अधिकरण त मा माथि हुन्छ, कुरै छैन, इजी हो के। अब हेर्नुहोस् यहाँ गाउँमा छ, मा आयो भन्दा बित्तिकै अधिकरण र सप्तमी विभक्ति काम खतम। माथिको अनुच्छेदको कृष्ण राय धेरै झगडा का मध्यस्थ थिए भन्ने वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको। अब उद्देश्य भनेको कर्ता हो, विधेय भनेको क्रियापद हो, काम खतम। यहाँ उद्देश्य कर्ता कुन हो? कृष्ण राय, अनि विधेय कुन हो? क्रियापद थिए, काम खतम। यति लेखिदिँदा भइहाल्यो। कृष्ण राय उद्देश्य, थिए विधेय, हैन। यो अगाडिको अधिकरण कारक र सप्तमी विभक्ति भएन, काम खतम। अब माथिको अनुच्छेदको गाउँलेले तिनीमाथि विश्वास गरी तिनलाई झगडा मध्यस्थ तुल्याउँथे भन्ने वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्ने। संयुक्त वाक्यमा भनेको दुईटा वाक्यलाई संयोजकले मर्ज गर्ने, र तर भएर यस्ता यस्ता शब्दहरूले के गर्ने? मर्ज गर्ने। अब हेर्नुहोस्, गाउँलेले तिनीहरूमाथि विश्वास गरी तिनलाई झगडामा मध्यस्थ तुल्याउँथे। अब दुईवटा शब्द वाक्य बनाउनु पर्यो, संयोजक हुनै पर्यो। यी गाउँलेले तिनीहरूमाथि विश्वास गर्थे अनि तिनलाई झगडामा मध्यस्थ तुल्याउँथे, अन्य तरिकाले पनि गर्न सकिन्छ, बुझ्नुभयो? जे होस् संयुक्त भन्दा बित्तिकै यसरी एउटा संयोजक आउनै पर्यो के। यहाँ त दुई छैन नि त संयोजक, एउटा मात्र वाक्य, यो सरल वाक्यमा छ, यसलाई संयुक्तमा यसरी चेन्ज गर्ने, ठिक छ? All good. ल अगाडि जाऊँ। अब प्रश्न नम्बर 11 मा 4 नम्बरको क्वेसन आउँछ। अब यो 4 नम्बरको यो चाहिँ तपाईँको रियल प्यासेज हो, 4वटा क्वेसन हुन्छ। अहिले त हामीले यो गरेर केही अर्थै छैन, तपाईँको टाइम वेस्ट हुने हो, किनभने यही प्यासेज आउँछ भन्ने छैन तपाईँलाई एक्जाममा। तपाईँले बरु मोडल क्वेसनबाट अहिले पनि यसलाई भिडियो पज गरेर डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ गएर आफै गर्ने कोसिस गर्नुहोस्, प्र्याक्टिस हुन्छ, कामै छैन, बुझ्नुभयो? यसरी 4वटा आउँछ, यो 4वटा क्वेसन यहाँबाट खोज्दै लेख्ने हो, इजी हुन्छ, इङ्ग्लिसको जस्तो गाह्रो हुँदैन है। सकियो व्याकरण यति हो, सकियो। अब प्रश्न नम्बर 12 मा तपाईँलाई क नम्बरमा कि त कथा र जीवनी बुँदा दिन्छ, कथा र जीवनी मध्ये एउटा सोध्छ। ख नम्बरमा तपाईँलाई कि मनोवाद सोध्छ, कि संवाद सोध्छ, कि वाद विवाद सोध्छ क्या, यति तिनवटा मध्ये एउटा सोध्छ। अहिले चाहिँ मनोवाद सोधेको छ। अब तपाईँले क र ख मध्ये एउटा मात्र गर्ने हो क्या। अब तपाईँले म दाइ जहिले पनि कि त बुँदाको आधारमा जीवनी अथवा कथा लेख्छु भन्नुहुन्छ भने तपाईँको तिनवटा छुट्यो, मनोवाद, संवाद र वक्तित्व, वाद विवाद पढ्नै परेन क्या, यो तिनवटा पढ्नै परेन, ठिक छ। होइन दाइ म यो लेख्छु, यो मनोवादहरू लेख्न सजिलो लाग्छ भन्नुहुन्छ भने यो माथिको क्वेसनै पढ्न परेन, काम खतम, ठिक छ। जसरी लेख्नुहुन्छ त्यो भइहाल्यो। कसरी लेख्ने राइटिङ सेक्सनको भिडियो गएर हेर्नु होला, मजाले युनिभर्सल एन्सरहरू मैले देखाइदिएँ। जस्तो सुकै क्वेसन सोध्छ, कसरी स्टार्टिङ गर्ने, कसरी इन्डिङ गर्ने, जुनसुकै क्वेसनको सबै कुराहरू फर्मेटहरू देखाइदिएँ, त्यहाँ गएर हेर्नु होला है त। अब यही बुँदाका आधारमा यसलाई जीवनी लेख्ने हो। अब त्यो तपाईँलाई मैले बारम्बार भनिरहन परेन है, मैले पढाउँदाखेरि पनि कसरी स्टार्ट गर्ने लेखेको छु। जीवनी लेख्दाखेरि पनि जहिले पनि टपिक हुन पऱ्यो, टपिक यही नाम लेखिदिँदा हुन्छ क्या, कुरै छैन। अनि त्यसपछि 3 प्याराग्राफ हुनै पऱ्यो, ठिक छ। 3 प्याराग्राफ, 3 प्यारा, यसले टाइम चाहिँ धेरै नै कन्ज्युम गर्छ, यिनीहरू यो सजिलो हुन्छ, यसरी लेखिदिने। अब ख नम्बरमा अहिले मनोवाद सोधेको छ, जे पनि अब मनोवाद सोधेको छ भने जहिले पनि टपिक हुनै पर्यो एउटा, ठिक छ। अहिले चाहिँ कुन टपिकमा सोधेको छ हेर्नुहोस् त, प्रदेश स्तरीय विद्यार्थी प्रतिभा पहिचान कार्यक्रमको वक्तित्व कला प्रतियोगितामा प्रथम भएर पुरस्कृत हुँदाको क्षणलाई, अब जहिले जे जुन क्षण पनि दिँदैन सक्यो, अहिले पुरस्कृत हुँदाको पहिला सुरुमा शीर्षक लेख्न नछुटाउने। त्यस्तै गरी पात्र मैले गणेश दाई लेखेको छु, तपाईँ पनि फेरि गणेश दाई नै लेखिदिनु होला नि, तपाईँ जे लेख्दा हुनुहुन्छ। स्थान, अब स्थान भनेको त्यो कहाँ चाहिँ सम्झिरहेको छ, प्रायः जसो सुत्ने कोठा, ओछ्यान जे लेखिदिँदा हुन्छ। समय प्रायः जसो साँझकै बेला लेखिदिँदा हुन्छ, सेम। अनि त्यसपछि स्टार्टिङ गर्नुभन्दा अगाडि ट्याक्कै यसरी लेखिदिने, गणेश हातमा ट्रफी र प्रमाणपत्र लिएर एक्लै टोलाइरहेको छ र मनमा विगतका कुराहरू सम्झिँदै गरिरहेको छ। हो, यसमा मात्र तपाईँले यसरी क्रियापदहरू युज गर्न पाउनुहुन्छ। अरू भनेको प्रथम पुरुषमा नै के गर्नुपर्छ, लेख्नुपर्छ सबै, बुझ्नुभयो नि? ए मैले यस्तो गरेँ यताउता, त्यसलाई देख्नुभयो भने त्यसलाई देख्ने बित्तिकै ओहो त्यसलाई प्रपोज हानिदिउँ कि हानिदिउँ कि भनेर मनमा विभिन्न प्रकारका कुराहरू खेल्दै जान्छन् नि, हो त्यस्ता त्यस्तैले लेख्ने हो, ठिक छ। अनि मनोवाद लेख्दाखेरि यस्ता ब्राकेटमा यस्ता वर्डहरू युज गर्न नबिर्सिने जसले गर्दा मनोवादलाई आकर्षण बनाउँछ। लामो सुस्केर हाल्दै र ट्रफीलाई मुसार्दै हो यस्ता यी ओछ्यानबाट जुरुक्क उठेर कोठामा यताउति टहल्दै हो यस्ता यस्ता शब्दहरू के गर्ने ब्राकेटमा लेख्न नछुटाउने। अनि त्यसपछि आफ्नै शैलीमा प्रथम पुरुष शैलीमा युज गर्ने। ओहो आजको दिन मेरो जीवनको कति खुसी र गौरवको क्षण छ, साँच्चै मलाई अझै पनि सपना जस्तो लागिरहेको छ। आफैले आफैसँग कुरा गरिरहेको छ, यहाँ एउटा मात्र पात्र हुन्छ, बुझ्नुभयो, न त संवाद भइहाल्यो, आफैले आफैसँग कुरा गर्छ क्या मनोवादमा है। खुसी हुने कतिखेर यसो गरिदिउँ कि हो यो त मैले पाउनु नै थियो नि, मैले यति धेरै मेहनत गरेको थिएँ, होइन होइन कता यस्तो उस्तो द्वन्द्व के मनभित्र नै यो गरौँ कि ऊ गरौँ कि यताउता भनेर टक्कै लेखिदिने, ठिक छ। यो पुरस्कृत हुँदाको क्षणको मैले यसरी लेखेँ। अब मनोवाद लेख्ने मैले तपाईँलाई फर्मेट सिकाउने हो, क्वेसन जुनसुकै सोधिन सक्छ, फर्मेट लेखेपछि त आफै लेखिदिनु, यसरी लेख्ने जान्न पर्यो, ठिक छ। अनि लास्टमा ए मुसुका हाँस्छ निदाए यताउता कसरी लेख्नुहुन्छ त्यो मजाले लेखिदिने, काम खतम भइहाल्छ, एकदम इजी छ, ठिक छ। ल अब अर्को गइहालौँ है। अब प्रश्न नम्बर 13 मा तपाईँलाई क नम्बरमा कि त निवेदन लेख्न सोध्छ, कि त व्यावसायिक चिठी, कि त सम्पादकलाई कि चिठी, त्योहरू सोध्न सक्छ है, कि चिठीहरू सोध्न सक्छ। ख नम्बरमा चाहिँ तपाईँलाई कि त निमन्त्रणा पत्र सोध्छ, कि त समाचार लेखन सोध्छ, कि त विज्ञापन लेखन सोध्छ। अब दाइ म माथिको निवेदनहरू पढ्छु भन्नुहुन्छ भने समाचार, विज्ञापन, निमन्त्रणा पढ्दै नपढ्नुहोस्, नहेरे भइहाल्यो। होइन म समाचार, निमन्त्रणा र विज्ञापन हेर्छु भन्नुहुन्छ भने माथिको निवेदनहरू नजाने भइहाल्यो, कति इजी छ, ठिक छ। अहिले चाहिँ तपाईँले आफ्नो टोलमा शुद्ध पानी पिउने व्यवस्था गरिदिन अनुरोध गर्दै वडा अध्यक्षलाई लेख्ने निवेदन तयार पार्नुहोस् भनेको छ क नम्बरमा। ख नम्बरमा राष्ट्रपति रनिङ सिल प्रतियोगितामा आफ्नो विद्यालय प्रथम भएको विषय समेटी समाचार बनाउनुहोस् भनेको छ है त। अब कहिलेकाहीँ दाईको बिहेमा जाने निमन्त्रणा लेख भनिदिनु सक्यो, योभन्दा अघिल्लो सेटमा हामीले गरेका थियौँ। कहिलेकाहीँ विज्ञापन लेख भनिदिनु सक्यो, हो त्यो मध्ये तिनवटा मध्ये एउटा सोध्ने हो, ल लागिहाल्यो। अब निवेदन लेख्दाखेरि जहिले पनि यहाँ मिति हुनु पर्यो, मिति हुनै पर्यो एनी how. त्यसपछि अब वडा अध्यक्षलाई लेख भनेको छ है, श्रीमान वडा अध्यक्ष कहाँको वडा अध्यक्ष हो, अनि त्यसपछि ठेगाना लेखिदिने, ठिक छ। यो यति हुनै पर्यो। त्यसपछि विषय अलिकति लाइन एक लाइन यहाँ छोड्ने, अनि तल्लो लाइनमा विषय शुद्ध पानी पिउने क्वेसनले भनिदिएको हुन्छ त्यो लेख्ने, त्यसपछि अर्को लाइन छोड्ने र महोदय लेख्ने। महोदय लेखिसकेपछि अझ यो उपरोक्त छ नि यहाँबाट सुरु गर्दा हुन्छ, उपरोक्त त्यो अझ बेस्ट हुन्छ, महोदय लेख्ने। अब त्यसपछि सेम लेखिदिने, के क्वेसन सेम हुन्छ के तपाईँले। अब यहाँ शुद्ध पानी पिउने भनेको छ, रोड व्यवस्थापन भन्यो भने उपरोक्त विषयमा यस वडा नम्बर यति दिनुपर्ने सो बाटो टोलका हामी बासिन्दाहरूको तर्फबाट यो निवेदन, यो विनम्र निवेदन पेश गर्दछौँ, सेम जुनसुकै क्वेसन आओस्। विगत लामो समयदेखि यस टोलमा पिउने पानीको चरम अभाव। अब क्वेसनले के छ त, विगत लामो समयदेखि रोडको यस समुदायमा चरम समस्या जे हुन्छ हो, यसरी यसलाई के गर्ने मिलाएर लेख्न सक्नु पर्यो है। अब त्यसपछि यहाँ अलिकति लेखिदिने, यहाँ थोरै प्याराग्राफ दिने, काम खतम। अनि लास्टमा यो निवेदक लेखेर लेख्न बिर्स्याउनु भएन, काम खतम। यो एउटा कण्ठै गर्दा हुन्छ क्या निवेदनको फर्मेट चाहिँ, बुझ्नुभयो, ठिक छ। यहाँ अब के के समस्याहरू छन् तपाईँका अलिअलि लेख्ने, त्यसपछि यहाँलाई चाहिँ तपाईँको समाधान लेख्ने के हो तरिका त्यो लेख्ने, यस्तो यस्तो गरिदिनुहोस् भन्ने लेख्ने, काम खतम, ठिक छ। अब समाचार लेख्नको लागि पनि केही पनि छैन, समाचार लेख्नको लागि सिम्पल छ। यहाँ पहिला सुरुमा के हुनु पर्यो, यहाँ समाचार हुनुको लागि टपिक हुनु पर्यो, हेडिङ हुनै पर्यो, ठिक छ, शीर्षक हुनु पर्यो। र तपाईँले समाचार लेख्दाखेरि जहिले पनि यसरी बक्सा बनाएर लेखिदिनु भयो भने अझ बेस्ट हुन्छ कपीमा, बुझ्नुभयो। यसरी बक्सा बनाएर लेखिदिनु भयो भने अझ बेस्ट हुन्छ। माथि हेडिङ हुनै पर्यो, त्यसपछि यहाँ काठमाडौँ एड्रेस हुनु पर्यो र मिति हुनु पर्यो, अरू त यसरी नै लेखिदिने हो। मैले तपाईँलाई फर्मेट, युनिभर्सल फर्मेट पनि देखाएको थिएँ। प्लेलिस्टमा गएर तपाईँलाई दुईवटा खालको क्वेसन सोध्छ समाचार, एउटा कार्यक्रमको यसरी, एउटा दुर्घटनाको पनि सोधिदिन सक्छ। जुनसुकै क्वेसन आओस् कसरी गर्ने, फिल इन the blank भरेको जस्तै मैले भनिदिएको थिएँ, त्यहाँ गएर हेर्नु होला। अहिले तपाईँलाई क्वेसन के सोधेको छ, तपाईँलाई क्वेसन के सोधेको छ, राष्ट्रपति रनिङ सिल प्रतियोगितामा आफ्नो विद्यालय प्रथम भएको होइन, आफ्नो विद्यालय प्रथम। अब यहाँ लेखिदिने, यस वर्षको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा ज्ञानोदय माध्यमिक विद्यालयले भव्य रूपमा सफलता हासिल गर्दै प्रथम स्थान ओगट्न सफल भएको छ। समाचार लेख्दाखेरि पाँचवटा को, कहाँ, किन, कसरी, कहिले हो, यो प्रश्नको उत्तर आइहाल्नु पऱ्यो क्या फर्स्ट प्याराग्राफमा भएको छ होइन। काठमाडौँको दशरथ रङ्गशाला यी कहाँ भन्ने कुरा आइछ, के भयो, प्रथम स्थान भयो, फर्स्टमै थाहा पाइसक्नु पऱ्यो। फर्स्टमा आयोजित उक्त कार्यक्रममा विभिन्न विधाका खेलहरू उत्कृष्ट प्रदर्शन विद्यालयले यो सफलता हात पारेको हो भनेपछि जहिले पनि के गर्ने, भूतकालमा लेख्नु पऱ्यो, पारेको छ, पार्ने छ, हो यसरी वर्तमान कालहरूमा लेख्न पाइएन। यसरी तपाईँले जहिले पनि 3 प्याराग्राफमा लेख्नु पऱ्यो, ठिक छ, 3 प्याराग्राफमा लेख्नु पऱ्यो। यति लेखेपछि काम खतम भइहाल्छ। अनि यो सेम हो के, सेम एन्सर लेखेको जस्तो झ्यामझुम लेख्ने लास्टमा। अनि यहाँ अलिअलि डिस्क्राइबहरू त्यसको उसमा, मतलब त्यसको बारेमा भनौँ न, अझै त्यसको बारेमा अझै डिस्क्राइब डिटेलमा पास्ट टेन्समा, अनि लास्टमा कन्क्लुजन लेखिदिने, काम खतम। कति इजी छ है। ल अर्को भनेको प्रश्न नम्बर 14।
है। प्रश्न नम्बर 14 मा तपाईलाई बुदा टिपोट आउँछ 2 नम्बर, प्रश्न नम्बर 15 मा तपाईलाई 3 नम्बरको सारांश लेखन आउँछ। यो चाहिँ मैले भनिरहनु परेन, टाइम किन वेस्ट गर्ने है, ठिक छ। यो तपाईँ आफै लेख्न ट्राई गर्नु होला, कसरी लेख्ने त हामीले अहिले यत्रो आइसकेपछि फेरि बारम्बार भनिरहनु पर्दैन। ए 2 नम्बर हो, धेरै मेहनतै नगर्नु क्या, ए फर्स्ट लाइन हेर्नुहोस् अनि यहाँ गरिरहेको छुलाई गरिरहने त्यसरी हुन्छ भनेको थियो कि नै, भनेको फुल क्रिया युज नगर्ने कुरा भएको थियो, त्यसरी लेख्ने। बिचका दुईवटा कुनै सेन्टेन्सहरू लेख्दिनँ, लास्टको लेख्दिनँ। 2 नम्बर त हो नि, यसलाई किन दिमाग खानु पर्ने। अथवा होइन दाइ म प्रोफेसनल लेख्छु भनेर ठिक छ, तपाईँले मर्ज गर्नु पर्यो सेन्टेन्सहरू, त्यसरी लेख्न सक्नुहुन्छ। अब सारांश लेख्दाखेरि शीर्षक लेख्न छुटाउनु भएन, अनि त्यसपछि यहाँ लास्टमा अनुच्छेदका शब्द सङ्ख्या, एक तृतीयांश शब्द सङ्ख्या, अनुच्छेदमा लेखिएका शब्द सङ्ख्या, यति 3वटा लेख्छ नि, थाहा नि, त्यो लेख्नु पर्यो, यहाँ माथि लेखिदिनु पर्यो, काम खतम, एकदम इजी छ। अब हामी 16 नम्बरमा गइहाल्यौँ। 16 नम्बरमा तपाईँलाई क र ख गरेर दिन्छ, दुइटै गर्नुपर्छ, 4-4 नम्बरको हुन्छ। कमा पनि अ र आ गरेर हुन्छ, तपाईँको किताबको यसरी दिन्छ, यसरी दिन्छ, ठिक छ। अनि यसरी प्याराग्राफ छोटो दिन्छ, क अ र आ यसरी प्रश्न सोध्छ। अब यहाँ अहिले के गर्नु, चुनावका घोषणापत्रहरू, सिगान पुज्ने कागज, यो अब गाउँमाथि एउटा कविताबाट दिएको। अनि तपाईँलाई क्वेसन यसै सोध्छ, चुनावका घोषणापत्रप्रति कविले आफ्ना असन्तुष्टि कसरी व्यक्त गरेका छन् भनेर भनेको छ। यहीँ भयो कसरी हेर्नुहोस् त, चुनाव पुज्ने सिगान पुज्ने कागजसँग कम्पेरिजन गरेका छन्, यो असन्तुष्टि भएन। के पढ्नु अन्तरिक्षका यानका गतिविधिहरू यसरी लेखेको छ। तपाईँले 16 नम्बरको क्वेसन गर्नको लागि पाठ बुझेको हुनुपर्छ, यति पढेर त लेख्न खासै नम्बरहरू आउँदैन, ठिक छ। अब यसलाई कसरी नम्बर लेख्ने भनेपछि ए यसरी लेख्ने, दुई प्याराग्राफमा, एउटा प्याराग्राफ चाहिँ सेम हुन्छ क्या। प्रस्तुत गद्यांश हाम्रो कक्षा 10 को नेपाली किताबको गाउँमाथि एउटा कविताबाट साभार गरिएको, उक्त कविता दिनेश अधिकारीले लेखेका हुन्। अनि ट्याक्कै यस कवितामा कविले सहरिया राजनीति र गाउँको धरातली यथार्थबीच रहेको ठुलो खाडालाई व्यङ्ग्यात्मक रूपमा। अब यो चाहिँ युनिभर्सल हुन्छ, जुनसुकै त्यो च्याप्टरबाट क्वेसन आओस् फर्स्ट प्याराग्राफ सेम हुन्छ भनेर मैले त्यसमा पनि पढाएको थिएँ है पाठ पढाउँदाखेरि। अनि यो दुइटै क अ र आमा दुइटैमा सेम लेखिदिँदा हुन्छ, केही पनि फरक पर्दैन। अनि अब खमा चाहिँ क्वेसनले सोधेकोलाई मेन गर्ने, त्यसपछि त तपाईँको एन्सरको नम्बर काट्ने चान्सै छैन। चुनावका घोषणापत्रप्रति कविले आफ्नो असन्तोष कसरी व्यक्त गरेका छन् नि, प्रस्तुत कवितांश कविले चुनावका घोषणापत्रहरूलाई सिगान पुज्ने कागजसँग तुलना गरेका छन्। अनि योभन्दा कति हुन सक्छ हैन, जस्तो आफ्नो कडा असन्तुष्टि व्यक्त गरेका छन्। गाउँका सोझा जनताका लागि राजनीतिक दलले बाँड्ने आश्वासन र चिल्ला कुराहरू केवल भ्रम मात्रै हुन्, जसले गर्दा उनीहरूको जीवनमा कुनै तात्विक परिवर्तन ल्याउन सकेको छैन। घर घरमा ग्यासको पाइप पुर्याइदिन्छु, नेपाललाई सिङ्गापुर बनाइदिन्छु भनेर यसरी अनावश्यक रूपमा आश्वासन दिने, लास्टमा नआउने। हामीलाई के घर घरमा सिंहदरबारमा, घर घरमा चुलामा पाइप हैन, नेपाललाई सिङ्गापुर बनाउनु परेको त होइन नि। नेपालको दूर दराज ठाउँमा हिँड्ने दार्चुला, बैतडी यस्ता दुर्गम ठाउँमा मान्छे हिँड्ने एउटा राम्रो बाटो बनाइदिनुहोस् न, जनता खुसी भइहाल्छन्। तर पनि घोषणापत्रमा यत्रा यत्रा ठुला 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 कुरा गर्ने, तर काम भने केही पनि छैन, जसले गर्दा के भएका छ, जनताहरूको जीवनमा परिवर्तन ल्याउनै सकेको छैन। हो, चुनाव जितेपछि नेताहरू सहर केन्द्रित हुने, गाउँलाई बिर्सिदिने, सहरमा मात्रै ध्यान दिने र गाउँका विकासलाई बिर्सिने प्रवृत्तिले गर्दा ती घोषणापत्रहरू गाउँका लागि बेकामे र अर्थहीन बनेका छन् हैन। अन्ततः घोषणापत्रमा लेखिएका कुरा र गाउँको वास्तविक अवस्थाबीच कुनै मेल नभएकाले कविले यसप्रति तीव्र आक्रोश र वितृष्णा प्रकट गरेका छन्। यसरी लेखिदिने। अब सेकेन्डको फर्स्ट प्याराग्राफ सेम हुन्छ, त्यही प्रस्तुत गद्यांश जे लेख्दा पनि भयो। अन्तरिक्षका यानका गतिविधिलाई किन दन्ते कथासँग तुलना गरिएको छ? किनभने गाउँका मान्छेले कल्पनै गर्न सक्दैनन् क्या, अन्तरिक्ष भनेर गाउँका मान्छेले कसरी विश्वास गर्छन्? त्यहाँ एउटा टावर आएन फोन गर्ने, त्यहाँ एउटा गाडी गएको छैन, अनि रकेट उड्यो पृथ्वीभन्दा बाहिर गयो भनेर कसरी बिलिभ गर्छन्? हो, त्यसैले उनीहरू दन्ते कथा जस्तै मान्छन् भनेर यस्ता यस्ता कुराहरू लेखिदिने। अन्तरिक्ष यानका गतिविधि र वैज्ञानिक प्रगतिहरू गाउँका भोका र नाङ्गा मानिसका लागि केवल सुनिने तर कहिले नदेखिने दन्ते कथा जस्तै बनेका छन्। जसरी दन्ते कथाका काल्पनिक घटनाहरूले मानिसको पेट भर्दैन, त्यसरी नै अन्तरिक्षका उडानमा बाह्य विश्वको समाचारले गाउँको गरिबी, अशिक्षा र रोगको समाधान गर्दैन। गाउँका लागि आफ्नै जीवन धान्न धौधौ भइरहेको अवस्थामा आकाशका कुराहरू सुन्दा ती केवल एकादेशको कथा जस्तै अपत्यारिला र अर्थहीन लाग्छन्। हो, त्यही कुराहरू यसरी डिस्क्राइब गरिदिने, ठिक छ। अब ख नम्बरमा तपाईँलाई केबाट सोधेको छ? पिकासोको च्याप्टरबाट सोधेको छ र यसरी दुईवटा क्वेसन सोध्छ। अब सेम ख नम्बरको पनि त्यस्तै नै, पहिलो प्याराग्राफ सेम हुन्छ, अलिकति सर्टमा त्यो पाठको बारेमा डिस्क्राइब गरिदिने। यो किनभने तपाईँले 4 नम्बरको लागि पढ्नु भएको हुन्छ क्या, यो सदुपयोग मात्र गरिदिनु भएको, एक प्याराग्राफ मात्र लेख्दा हुन्छ। तपाईँको गाइड बुकहरूतिर यताउता एक प्याराग्राफ लेख्नु छ, तर त्यता नम्बर काटिदिने डर हुन्छ क्या, त्यसैले रिस्क किन लिने, हामीले धेरै पढेको छ नि, यो पढेकै कुराले युटिलाइज गरिदिएको त हो नि। अब त्यसरी नाजीहरूले जर्मनीमा पिकासोलाई चित्र प्रदर्शन गर्न नदिए, नाजीहरू भनेको पाकिस्तानका तालिबान, नेपालका माओवादी त्यस्ता त्यस्ता भन्थ्यो नि, त्यस्तै जर्मनीका हुन् तिनीहरू।
पिकासोलाई चित्र प्रदर्शन नदिनुका कारणहरू के के हुन् त्यो प्याराग्राफ पढ्नै पर्दैन, पाठ बुझेको कारणले किन हो भनेर यसरी पहिला सुरुमा यो पहिला सर्ट भइहाल्यो, दुइटैमा सेम लेख्ने र क्वेसन अनुसार लेखिदिने होइन। बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ त, यो कहिलेकाहीँ 4 नम्बरको क्वेसनमा पनि सोधिन सक्छ, भाव विस्तार गर भनेर हो। यसलाई तात्पर्य खुलाउनुहोस् भनेको छ। यसको अर्थ यो पहिला प्याराग्राफ सेम भयो। सेकेन्ड हेर्नु, यसको तात्पर्य यो हो कि युद्ध र हिंसा भनेको बन्दुकबाट प्राप्त हुने विजय अस्थायी हुन्छ, अस्थायी हुन्छ, त्यो कहिले पनि स्थायी हुँदैन, त्यो एकचोटि जित्यो सकियो। तर कला र साहित्य, कलम र कुची भन्न खोजेको, कला र साहित्यलाई तुलना गर्न खोजेको, बन्दुक भनेको युद्ध र हिंसालाई प्रस्तुत गर्न खोजेको होइन। कला र साहित्यबाट निर्माण हुने चेतना स्थायी र शक्तिशाली हुन्छ, त्यो कारणले होइन। कुची बलियो हुन्छ किनभने शक्तिशाली त्यही कुरा भयो। पिकासोले आफ्नो चित्र मार्फत युद्धको विरोध गरी शान्तिको सन्देश फैलाए, जसलाई कुनै पनि भौतिक हतियारले रोक्न सकेन होइन। यी नाजीहरूले यसरी चित्रहरू यताउता रोके पनि उसले आफ्नो चित्रबाट के गरिरहे, विरोध गरिरहे हो। त्यो कारणले बन्दुक भन्दा पनि कलम र कुची बलियो हुन्छ। यस्ता यस्ता कुराहरू मजाले लेखिदिने 16 नम्बरको। अनि 8 नम्बरको क्वेसन हो नि त, हेर्नुहोस् त 8 नम्बरको क्वेसन, तपाईँ 7 नम्बरको क्वेसनलाई 2 पेज 3 पेज लेख्दा त तपाईँलाई 5-6 नम्बर दिनुहुन्छ भनेपछि त यो त 8 नम्बरको क्वेसन हो नि त, हो कि नै? 4-4 नम्बर 8 होइन त, हो। त्यसैले अलिकति ठिक्क मात्रामा यसरी दुई दुई प्याराग्राफमा लेखिदिने। फर्स्ट प्याराग्राफ त तपाईँले धेरै लेख्ने होइन, युनिभर्सल एन्सर 4 नम्बरको लागि पढेको जसरी लेख्ने, मैले त्यहाँ देखाइरहेको हुन्थेँ, त्यसरी लेखिदिने, ठिक छ। अब त्यस्तै गरेर प्रश्न नम्बर 17, धेरै जसो स्टुडेन्टलाई गाह्रो लाग्ने भनेकै प्रश्न नम्बर 17 हो। धेरै जसो स्टुडेन्टलाई के लाग्छ अरे, गाह्रो लाग्ने भनेकै प्रश्न नम्बर 17 हो। गाह्रो लाग्ने के हो? 17, किनभने यसमा तार्किक उत्तर दिन्छ के, स्टुडेन्ट घोकन्ते शिक्षा हुन्छ, व्यवहारिक शिक्षा हुँदैन, तार्किक उत्तर दिनुपर्ने हुन्छ होइन, तार्किक उत्तर दिनुपर्ने हुन्छ, जसले गर्दा स्टुडेन्टको पसिनै छुटिहाल्छ। अब अहिले के दिएको छ, रोग नियन्त्रण गर्न आयुर्वेदबाट दिएको छ। आयुर्वेद चिकित्सा र पद्धति प्रभावकारी मानिन्छ, कसरी तार्किक उत्तर दिनुहोस् त तपाईँको तर्क दिने हो। अब कहिलेकाहीँ यदि तपाईँ सुकमानको ठाउँमा भइदिएको भए के गर्न सक्नुहुन्थ्यो, अथवा कृष्ण रायले आफ्नो शत्रु किन किटार्न सकेनन्, तपाईँ मुरलीधर र श्रीधरमध्ये कसको सपोर्ट लिनुहुन्थ्यो होइन, राजेन्द्र लक्ष्मीका के सबै कामहरू राष्ट्र निर्माण राष्ट्र स्वाधीनताका लागि नै थिए त, तर्क दिनुहोस्, जसरी पनि सोधिदिन सक्यो हो। यो 17 नम्बरको गर्नको लागि तपाईँले बुझेको हुनु पर्यो, क्रिएटिभ माइन्ड हुनु पर्यो। अब रोग नियन्त्रण गर्न आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी मानिन्छ, कसरी मानिन्छ? पहिला सुरुमा आयुर्वेद चिकित्सा के हो त्यो बुझ्न परेन होइन। हो त्यो कुराहरू टक्क यसरी 3 प्याराग्राफमा 4 नम्बरको क्वेसन हो, 3 प्याराग्राफ लेख्नु होला, ठिक छ। फर्स्ट इन्ट्रो प्याराग्राफ जस्तै सेकेन्ड भनेको मेन अनि लास्ट भनेको कन्क्लुजन जस्तै यसरी लेख्नु होला। अहिले यसरी भन्दा पनि नोट डिस्क्रिप्सनमा छ, यो च्याप्टर चाहिँ मैले भन्दा पनि तपाईँ आफैले पढ्नु भएन अझ राम्रोसँग बुझ्नुहुन्छ होइन। यो नोट डिस्क्रिप्सनमा छ, त्यहाँ गएर यसरी 3 प्याराग्राफ मजाले लेखिदिने, ठिक छ। ल अब अगाडि जाउँ है त। प्रश्न नम्बर 18 मा तपाईँलाई 4 नम्बरको सोध्छ, भाव विस्तार अथवा व्याख्या गरेर जे बुझ्नुहुन्छ त्यो सोध्छ। दुईवटामा तपाईँले एउटा मात्र गर्नुपर्छ, कतिवटा अरे दुईवटामा तपाईँले एउटा मात्र गर्नुपर्छ, आइहाल्छ। अब प्रायः जसो तपाईँले कविता 3वटा कविता छन्, एउटा भनेको उज्यालो यात्रा, अर्को भनेको नेपाली हाम्रो श्रम र शिव, अर्को भनेको गाउँमाथि एउटा कविता, 3वटा कविता छन् नि। 3वटा कवितालाई पानी बनाइदिनुहोस्, त्यसका अर्थहरू, त्यसको समरी कण्ठै गरिदिनुहोस्, मजाले काम लाग्छ क्या। 3वटा कविता यति मजाले पढ्नुहोस् कि 3वटा पुरै समरीहरू मैले त्यो पाठहरू पढाउँदाखेरि प्लेलिस्ट, नेपालीको प्लेलिस्ट गरेर हेर्नु होला, हरेक च्याप्टरको समरी एक पेजमा मजाले बुझ्ने गरेर लेखिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यहाँ डिस्क्रिप्सनमा नोटहरू पनि छ, त्यो हेरेर गर्न सक्नुहुन्छ, मैले बुझाएको पनि छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ टाइम छ भने, छैन भने त्यो समरी चाहिँ कण्ठै गरिदिनुहोस्। यसरी 4 नम्बरको व्याख्यामा कविताको जुनसुकै लाइन सोध्न सक्छ क्या, जुनसुकै, त्यति धेरै लाइन हुन्छ नि, कुनै दुईवटा कुनै चारवटा जुनसुकै लाइन सोध्न सक्छ, तर एन्सर भने सेम हुन्छ के, सेम टु सेम हुन्छ एन्सर। मैले तपाईँलाई पढाउँदाखेरि पनि भनेको केही फरक हुँदैन, यो लाइन छ भने अलिअलि यही लाइनलाई फोकस गरिदिने हो लास्ट लास्ट प्याराग्राफतिर बिचबिचतिर, नत्र त जुनसुकै लाइन सोधोस्, ए कविता त एउटै त हो नि, हो एन्सर सेम हुन्छ। त्यो भएर कविता चाहिँ सोध्छ क्या, कहिले 8 नम्बर कहिले 4, कविता 3वटै खाइदिनुहोस्। अर्को भनेको जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा, यो चाहिँ अब गाउँको माया, घरको माया, ए घरको मायाबाट साभार गरिएको हो, यो माथिको चाहिँ अब उज्यालो यात्रा इच्छा देश हटाएर होइन त्योबाट लेखेको। अब यसलाई कसरी लेख्ने एन्सर हेर्नुहोस् ल, 3 प्याराग्राफ हुनु पर्यो जहिले पनि, 3 प्याराग्राफ, ठिक छ, 3 प्याराग्राफ हुनु पर्यो। र यो जहिले पनि युनिभर्सल हुन्छ क्या, प्रस्तुत गरिमामय कविता हाम्रो कक्षा 10 को नेपाली किताबको पाठ 1 उज्यालो यात्राबाट साभार गरिएको, जसका कवि अथवा के रचित रामप्रसाद ज्ञावली छन् भन्ने लेख्ने। अनि कविताको मूल सारांश के हो एक लाइनमा लेखिदिने। यस कवितामा कविले मानिसलाई सत्कर्म बाटोमा लाग्न र आदर्श जीवन बाँच्न प्रेरित गरेका छन्। संसारमा भौतिक सम्पत्ति र शक्ति भन्दा पनि मानवीय गुण, सेवा र सकारात्मक सङ्कल्प नै ठुलो हुने भन्ने कुरालाई कविताको मूल भाग भनेको यो भनेको तपाईँको उज्यालो यात्रा कविताबाट जुनसुकै क्वेसन आओस्, जुनसुकै भनेको बुझ्नुहुन्छ नि नेपाली, जुनसुकै क्वेसन आओस् फर्स्ट प्याराग्राफ यही हुन्छ क्या, यही हुन्छ, ढुक्क तरिकाले लेखिदिनु होला। अनि सेकेन्ड प्याराग्राफ पनि कविताको नै समरी लेखिदिने हो, यस्तो यस्तो भनेका छन् भन्ने, र अलिअलि फोकस त्यसपछि के गर्ने, यो लाइनलाई गर्ने। मैले तपाईँलाई कविता पढाउँदा त्यसरी हरेक दुईवटा लाइनको अर्थ पनि लेखिदिएको थिएँ साइडमा, याद छ कि छैन? पढेको भए पो याद हुन्छ होइन? हो यसरी अब के गर्ने, व्याख्या गरिदिने। ईर्ष्या देश हटाएर जो छर्छन् प्रेम छ, ए बुझिहाल्नुहुन्छ नि, जो मान्छेले ईर्ष्या र देश हटाएर प्रेमहरू बाँडिरहेका छन् त्यही मान्छेहरू नै विश्वका निम्ति गौरव भइरहेका छन्, जस्तै यस्ता उस्तो, त्यसैले हामीले हाम्रो ईर्ष्या र देश हटाउनुपर्छ, हामी गौरव हुन सक्छौँ। ए मौलिकताले मजाले होइन, मजाले गीत लेख्दा पनि हुन्छ, गीत चाहिँ नलेख्नु नि। अनि लास्टमा कन्क्लुजन लेखिदिनुहोस्। कन्क्लुजन पनि जहिले पनि युनिभर्सल हुन्छ, यसको पनि यसको पनि जे पनि क्या। निष्कर्षमा यी पङ्क्तिहरूले विश्व बन्धुत्व र निस्वार्थ प्रेमको वकालत गरेका छन्। ईर्ष्या र देशले मानिसलाई पशु समान बनाउँछ र प्रेम र सद्भावले उसलाई विश्वको गौरव पात्र बनाउँछ विश्वका निम्ति। यसरी लेखिदिने, ठिक छ। पाठ त मैले तपाईँलाई कविता यति मजाले पढाएको छु, त्यहाँ गएर हेर्नु होला। अब ख नम्बरमा तपाईँलाई घरको मायाबाट सोधेको प्रस्तुत यो सेम हुन्छ के, तपाईँलाई घरको मायाको जुनसुकै क्वेसन सोधोस् फर्स्ट प्याराग्राफ सेम हुन्छ जुनसुकै, ठिक छ। ए प्रस्तुत मार्मिक र राष्ट्रप्रेम ओतप्रोत संवादहरू अथवा गद्यांश जे लेख्नुहुन्छ, नाट्यकार भीमनिधि तिवारीद्वारा लिखित घरको माया शीर्षकबाट सामाजिक एकाङ्कीबाट साभार गरिएको हो। मुगलान भनेको परदेश, मुगलान पसेका नेपाली युवाको मानसिक द्वन्द्व र स्वदेशप्रतिको आघात प्रेमलाई यस एकाङ्कीमा के गरेको छ, मुख्य विषय बनाएको छ, हो कि नै? बतासे, लालबहादुर यिनीहरूले, जमालाल होइन, यिनीहरूले घर जान्न जतिसुकै बुराइ गरे पनि घरको लास्टमा घरै फर्किन्छन्, गाउँको मायाले तानिरहेको हुन्छ, घरको मायाले होइन। दरभङ्गा स्टेसनको कष्टकर वातावरणमा रहेका नेपाली पात्रहरूको माध्यमबाट जननी जन्मभूमि स्वर्ग घर भन्ने भावनालाई यहाँ जीवन्त रूपमा प्रस्तुत गरिएको छ भन्ने। त्यसपछि अब त्यो पङ्क्ति कसले भनेको, यस पङ्क्तिको गहिरो अर्थ के हो भने बतासेले भनेको, थाहा छ कि छैन? परदेशको देशमा जतिसुकै पैसा कमाए पनि त्यहाँको आत्मसम्मान र स्वतन्त्रता हुँदैन, त्यहाँ आत्मसम्मान र स्वतन्त्रता हुँदैन, भाँडा माझ्नुपर्छ, के गर्नुपर्छ हो। त्यसले गर्दाखेरि एक गेडो रगत बगाए पनि आफ्नै देशमा बगाउला, ए पसिना बगाउनु पर्ने पनि आफ्नै देशमा बगाउला, आफ्नै बारीमा बगाउला, एक गेडो मकै पनि आफ्नै माटोमा उब्जाउला, यसरी बतासेले भनेका थिइन् भनेर लेखिदिने। लास्टमा कन्क्लुजन, अन्त्यमा यी पङ्क्तिहरूले नेपाली युवालाई श्रमको सम्मान गर्दै आफ्नै राष्ट्रमा निर्माण गर्ने, किनभने चाहिँ एक गेडो मकै पनि आफ्नै देशमा फलाउला, यस्ता यस्ता भनेको छ नि त, त्यो गरेर लेखिदिने, काम खतम भइहाल्छ। अब प्रश्न नम्बर 19 मा मेन फोकस आउँछ 7 नम्बरको। 7 नम्बरको क्वेसनमा त तपाईँले 2 पेज मिनिमम लेख्नु पर्यो। अब 2 पेज लेख्नै भ्याउनुहुन्न दाइ, भ्याउँदैन दाइ भन्नुहुन्छ क्या धेरै स्टुडेन्ट, भनेपछि 1.5 त एनी how लेख्नु पऱ्यो, 1.5 देखि 3 पेजसम्म लेखिदिनु पऱ्यो, नत्र नम्बरै दिँदैन। 2 पेज ठिक्क हुन्छ के, 2 पेज, 2 पेज आदि कति लेख्न सक्नुहुन्छ। अब 7 नम्बरमा दुईवटा क्वेसन छ है। नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी, आलस्य निन्द्रा हीनता सारा भगाउँ कसरी। स्वर राम्रो भयो भने कति गाउँदा है, स्वरै नराम्रो छ भन्ने क्या, ल ठिक छ, यसरी दिन्छ, एउटा क्वेसन सोध्छ। अब यो तपाईँलाई दिए पनि तपाईँले 7 नम्बरको लागि यसलाई डिस्क्राइब गरेर सक्नुहुन्न, तपाईँले कविताको पुरै समरी जान्नु पऱ्यो, त्यसलाई डिस्क्राइब गर्ने 4-5 प्याराग्राफमा मजाले गर्न सकिहाल्नुहुन्छ होइन। अर्को भनेको तपाईँलाई ए मेरो देशको शिक्षाबाट दिएको रहेछ है, खै एउटा मात्र गर्नुपर्छ, जुन गर्दा पनि भयो, माथिको सजिलो हुन्छ कविता। ए अब कविता फेरि दाइ डिस्क्राइब गर्नु नभन्नुहोस्, पढ्दाखेरि नै हामीले मजाले डिस्क्राइब गरिसकेका थियौँ कविताहरू। कविता त झन् मैले अझ मेन फोकस गरेको थिएँ, हो कि होइन? हो, त्यो कुरामा ध्यान दिनु पऱ्यो, अनि भइहाल्छ है त। ल अब यति गरिसकेपछि मजाले लेख्ने होइन, अब त्यो मजाले लेख्नु है त। ए अब के हुन्छ त 19 नम्बरमा कवि मुकुन्द शरण उपाध्याय होइन, 1900 कति, 1900 जन्मदिन हो, मुकुन्द शरण उपाध्यायको जे होस् कविताको थाहा पाउनु पऱ्यो होइन। पहिलो उज्यालो यात्राबाट रामप्रसाद ज्ञावलीले लेखेका हुन्, सेकेन्ड यो नेपाली हाम्रो श्रम र सेवा मुकुन्द शरण उपाध्यायले लेखेका हुन्, लास्टको गाउँमाथि एउटा कविता कसले दिनेश अधिकारीले लेखेका हुन्, हो कि होइन? हो, त्यो कुरा थाहा पाउनु पऱ्यो। रचित यो जुनसुकै आओस् के उज्यालो यात्राको फर्स्ट प्याराग्राफ सेम लेखिदिँदा हुन्छ, बुझ्नु न? अगाडि पनि मैले देखाएँ त्यही लेखिदिँदा हुन्छ, यही लेखिदिँदा हुन्छ, जे लेख्नुहुन्छ, ठिक छ। अब त्यसपछि यो दुई प्याराग्राफ त तपाईँले त्यो उज्यालो यात्राको कविताको पुरै डिस्क्राइब गर्ने हो मजाले है। मैले त्यो पाठ पढाउँदाखेरि मजाले डिस्क्राइब गरेको छु, त्यहाँ गएर हेर्दा पनि भयो, नत्र पढेर बुझेर जुनसुकै उज्यालो यात्रा कवितामा जुनसुकै 4 नम्बरको क्वेसन आयो भने अलिकति घटाइ घटाइ लेख्नु होला, 3 प्याराग्राफ बनाइदिनु र 7 नम्बर क्वेसन अझ बढाइ बढाइ लेख्न सक्नुहुन्छ, बुझ्नुभयो? यति ढुक्क छ, यसरी लेखिदिने 4 प्याराग्राफ 5 प्याराग्राफ जति लेख्न सक्नुहुन्छ है। मजाले लास्टमा कन्क्लुजन लेखिदिनु पऱ्यो, काम खतम, एकदम इजी हुन्छ।
अब ख नम्बरमा मेरो देशको शिक्षाबाट दिएको छ है, त्यहाँ पनि त्यही लेख्ने। मेरो देशको शिक्षा निबन्ध नेपालकै शैक्षिक इतिहास, वर्तमान अवस्था र भविष्यको सम्भावना समेटेर लेखिएको एक विचार प्रधान निबन्ध हो, हैन। फर्स्ट इन्ट्रो हुनु पर्यो नि त त्यसको बारेमा। यस निबन्धले नेपालको शिक्षा क्षेत्रमा हिजोको तुलनामा आज भएको सकारात्मक परिवर्तन र उपलब्धिलाई स्पष्टसँग प्रस्तुत गरेको छ। समयको परिवर्तनसँगै शिक्षा प्रणालीमा आएको सुधार र प्रविधिको प्रयोगले नेपाली विद्यार्थीको ज्ञानको क्षितिज दृष्टिकोण हैन जे भन्नुहुन्छ फराकिलो बनाउँदै लागेको कुरालाई यहाँ मुख्य। अब तपाईँले के बुझ्नु पर्यो, मेरो देशको शिक्षाबाट जुनसुकै क्वेसन आओस् फर्स्ट प्याराग्राफ ए लेखिदिनुहोस्, कन्ठै गरिदिनुहोस्। जुनसुकै क्वेसन के, मेरो देशको शिक्षाबाट जुनसुकै क्वेसन जे आओस् सबै सेम लेखिदिँदा पनि बिग्रिँदैन, ढुक्क भएर जानु होला। मजाले मिल्छ क्या, नेपाली हो नि त, अलिअलि यताउता क्वेसन अनुसार मिलाउन सक्नु पर्यो, सक्नुहुन्छ भने, नत्र यही लेख्दै भयो। अब अलिकति डिस्क्राइब गरिदिने क्वेसनले के सोधेको छ त्यही अनुसार हाम्रो देशको शिक्षामा के कस्तो समय सान्दर्भिक विकास भएको छ, मेरो देशको शिक्षाको निबन्धका आधारमा लेख्नुहोस्। अब यो चाहिँ अलिकति तपाईँलाई रेफरेन्स जस्तै हो, तपाईँले सबै मेरो देशको शिक्षा पढ्नै परेको हुन्छ, यसरी टक्कै लेखिदिने। अब दाइ डिस्क्राइब गर्नु के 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 भनेर कमेन्ट गरिरहनु भएको हुन्छ। डिस्क्राइब गर्ने त अनि हामीले पाठ नै पढिसक्यौँ नि त। मोडल सेट भनेको त यसरी बुझाउने, व्याकरण त मैले मजाले बुझाएँ कि नै बुझाएँ नि हो, अरू अरू पनि अलिअलि बुझाएँ यो कुराहरू। फेरि मेरो देशको शिक्षा मैले यो बुझाउन लाग्यो भने पुरै मेरो देशको शिक्षा पाठ पढाएको जस्तो हुन्छ, अगाडिको उज्यालो यात्रा पाठ पढाएको जस्तो हुन्छ हो। त्यसैले गर्दा पढाइसकेको कुरा फेरि रिपिट रिपिट हुन्छ, टाइम पनि तपाईँको कन्ज्युम हुन्छ, तपाईँले पढ्ने काम हो बुझिहाल्नुहुन्छ, हो कि होइन? त्यो भिडियो पनि हेर्नु होला बुझ्नुभएको छैन भने, नत्र एक पेज समरी मैले त हरेक च्याप्टरको फर्स्टमा लेख्दैछु, त्यतिबाट चाहिँ बुझिहाल्नुहुन्छ, टाइम सकिहाल्छ। अब अर्को भनेको तपाईँले प्रश्न नम्बर 20 मा कुनै एक शीर्षकमा 150 शब्द नघटाई निबन्ध लेख्नुहोस्। 150 शब्द चाहिँ मिनिमम हुनु पर्यो। यसको पनि तपाईँले ट्याक्कै 2 पेज जति लेख्नु होला, यसको त 2 पेज मिनिमम लेख्नु पर्यो, निबन्ध हो नि त, 2 पेज लेख्नु पर्यो, 2 पेजदेखि 3 पेजसम्म लेखिदिनु होला। अझ 2 पेज मात्र लेख्नु, धेरै लेख्नु परेन, निबन्ध हो, 7 नम्बरको आउँछ। तपाईँलाई एउटा आत्मपरक दिन्छ, दुईवटा वस्तुपरक दिन्छ। आत्मपरक भनेको चाहिँ ए राष्ट्रप्रति मेरो भूमिका भनेको तपाईँको दृष्टिकोण, तपाईँको विचार, त्योहरू तपाईँले राख्न पाउनुहुन्छ। अब जस्तै गाईको बारेमा लेख भन्यो भने तपाईँले अब त्यहाँ आफ्नो के विचार राख्नुहुन्छ, गाईको 4वटा खुट्टा हुन्छ, गाई घाँस खान्छ, गाई यस्तो उस्तो त्यस्तो, यो भनेको वस्तुपरक। यसमा तपाईँले केही पनि भन्न सक्नुहुँदैन, जे थियो रियालिटीलाई लेख्नुभयो। अब जस्तै सगरमाथा भन्यो भने त्यो, अब म मेरो देशको म प्रधानमन्त्री भएँ भने क्वेसन भयो भने के त लेख्नुहोस् आफ्नो विचार, राष्ट्रप्रति मेरो कर्तव्य लेख्नुहोस् विचार, मेरो बाल्यकाल लेख्नुहोस् तपाईँको हो। एउटा चाहिँ आत्मपरक आउँछ यस्तो आफ्नो विचारहरू, अर्को दुईवटा वस्तुपरक त्यो विषयवस्तुमा आधारित भएर। वस्तुपरक भन्दा पनि वस्तुपरक लेख्नको लागि त्यसको बारेमा ज्ञान हुनु पर्यो, थाहा भएको हुनु पर्यो। आत्मपरक लेख्दा अझ सजिलो। यसरी तपाईँले निबन्ध चाहिँ 3वटा जति पढ्दा भयो, एउटा देशको सम्बन्धीमा, देशहरूको बारेमा, मेरो देश नेपाल बारेमा कर्तव्य त्यो पढ्नु पर्यो। एउटा भनेको प्रविधिको बारेमा, प्रविधि सामाजिक सञ्जाल हुन सक्यो, प्रविधि हुन सक्यो, साइबर सेक्युरिटी हुन सक्यो होइन, यी प्रविधि त्यो हुन सक्यो। अर्को तपाईँले भनेको प्रकृतिलाई फोकस गर्नुहोस्, भनेको हाम्रा नेपालका प्राकृतिक सम्पदा होइन, नेपालको जलविद्युत सम्भावना हुन्छ, प्रकृतिलाई नेपालको सांस्कृतिक विविधता हो। यसो गरेर यति 3वटा निबन्ध पढ्नुभयो भने जुनसुकै क्वेसन आयो भने त्यसलाई मिलाउन चाहिँ सक्नु पऱ्यो, त्यसपछि चाहिँ तपाईँको क्रिएटिभ माइन्ड हुन्छ। अब 2 पेज लेखिदिने, 4-5 प्याराग्राफ, 4 देखि 4 त मिनिमम प्याराग्राफ हुनु पऱ्यो, 4 देखि 6 प्याराग्राफ जति लेखिदिनु होला, काम सकिहाल्छ है। अब मैले यसमा त के बुझाउनु पऱ्यो, मैले तपाईँलाई 3वटै निबन्ध देखाइदिन्छु, तपाईँ पढ्दा पनि भयो, तपाईँलाई पढ्न सजिलो हुन्छ। निबन्ध त कण्ठै गर्ने, अब मेरो देशप्रति भूमिका भनेको छ, अहिले यति थोरै लेखेर हुन्छ दाइ भन्नु होला। अब तपाईँले कहाँ सब कण्ठ गर्ने हो त, एउटा सेन्टेन्स पढ्ने, त्यसलाई आफै बढाइ चढाइ बढाइ चढाइ लेख्ने हो, नत्र 2 पेज कहाँ कण्ठ गर्न सकिन्छ, कति कण्ठ गरिसक्नुहुन्छ, निबन्ध कण्ठ गर्नुहुन्छ कि त्यो निबन्ध नआइदिन सक्यो हो, त्यसरी कण्ठ गर्ने होइन, आफै बढाइ चढाइ लेख्ने, ठिक छ। अलिकति बुझेर यसरी लेखिदिने, 2-4 पेज, कति 2 पेजदेखि 3 पेज लेख्नु पऱ्यो, 4 देखि 6 प्याराग्राफ लेख्नु पऱ्यो। अब शिक्षणमा प्रविधिको प्रयोग भनेर लेखेको छु, त्यो पनि आफै लेख्न सक्नुहुन्छ, डिस्क्रिप्सन बक्समा नोट छ, त्यहाँ गएर लेख्न सक्नुहुन्छ है त। यो पनि उद्योग र रोजगार मजाले लेख्न सक्नुहुन्छ है त। अब यति गरी चाहिँ हामीले मोडल सेट 3 पनि गरिसक्यौँ है त। अब तपाईँको एससी आउन धेरै बाँकी छैन, हेर्दा हेर्दा आउँछ होइन। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, अस्ति भर्खर 10 क्लासमा एडमिसन लिएको जस्तो लागेको थियो, कति छिटो एससी आउनु लागेको हो। अब झन् छिटो हुन्छ, कति छिटो एससी सकिन्छ, अनि त्यसपछि एससी पछिको 3 महिना बिदा पनि कति छिटो सकिन्छ तपाईँले थाहै पाउनु हुँदैन, त्यस्तो छिटो छिटो समय जान्छ क्या। अब तपाईँले पढाइमा फोकस गर्नु पर्यो होइन, मजाले पढ्नुहोस्। अब 1 महिना मजाले पढ्नुहोस् न, 1 महिना अहिले मजाले पढ्नु भएन भने पछि 3 महिना रमाइलो गर्ने समयमा पढ्न पर्ने अवस्था आयो भने त नराम्रो भयो, फेल हुनुभयो भने रिइक्जामको तयारी गर्नु परेन हो। पढ्ने समयमा पढ्नुहोस्, अब धेरै दिन बाँकी छैन, 10-15 दिन बाँकी छ, यो भिडियो कतिखेर हेर्दै हुनुहुन्छ, त्यसैले मजाले पढ्नुहोस्, मोडल क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस्। मैले यहाँ यसरी प्र्याक्टिस गर्दैछु। अनि अर्को भनेको ग्रामर बिगार्नु नै भएन है, त्यो मजाले ढुक्क तरिकाले गर्नुस्, मजाले भइहाल्छ है। ल आजलाई अब भिडियो यति नै गरौँ। मोडल क्वेसन अरू अरू पनि ल्याउँछौँ, अगाडिको मोडल क्वेसन पनि हेर्नु होला है, ढुक्क बस्नु होला, अरू पनि ल्याउँछौँ है। अब तपाईँलाई केही केही कुराहरूको जिज्ञासा लागिरहेको छ, केही सोध्नहरू मन लागिरहेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म सबैको कमेन्ट पढ्छु र अर्को भिडियोमा तपाईँको त्यो उत्तर दिने कोसिस गर्नेछु है त। ल अब आजलाई भिडियो यति नै गरौँ है। Thank you for watching.